सम्पूर्ण मित्रहरूमा नमस्कार। हामी केही भिडियोदेखि अति कारुणिक मनोवैज्ञानिक धरातलमा लेखिएको अनुराधा उपन्यास विजय मल्लको उपन्यास सँगसँगै हामी यात्रा गरिरहेका थियौँ। आउनुहोस्, यो अन्तिम भाग 13औं र 14औं अङ्क यसरी अगाडि बढ्छ। म केही नबोली चुपचाप उनका कुराहरू सुनिरहेको थिएँ। जब उत्तेजनामा उनी बोल्दै जान्थिन्, मानौ त्यो घटना अहिले नै घटिरहे जस्तो भान हुन्थ्यो र उनको अनुहारको भावभङ्गीमा यस प्रकारसँग कुराहरूको सिलसिलामा साथै परिवर्तित हुन्थ्यो कि म चकित हुन्थेँ। जब हत्याको बयान उनी गर्दै थिइन्, साँच्ची नै हत्या गर्न उनी गइरहेकी जस्ती देखिन्। रिसमा जब बोल्थिन्, मानौ उनको सामुन्ने त्यही व्यक्ति खडा छ जसलाई अहिले पनि उनी उही प्रकारले घृणा गर्दैछिन्। मैले उनको बयानको क्रमभङ्ग होला भन्ने भयले कुनै प्रकारको बीचमा हस्तक्षेप गरिनँ। उनी पनि मेरो उपस्थितिलाई बिर्से झैँ गरी बोल्दै गइरहेकी थिइन्। बदला, उनले एकचोटि बोलेर फेरि चुप लागिन् र मतिर हेरेर सोधिन्, तपाईँलाई कस्तो लाग्छ, के बदला एकै प्रकारको मात्र हुन्छ, हत्या गर्नु मात्र? उनी आफ्नो प्रश्नको प्रत्युत्तरको अपेक्षा नराखेर बोल्दै गइन्, बदला धेरै प्रकारको हुँदो रहेछ, हत्याभन्दा पनि महाभयानक बदला हुन सक्दो रहेछ। मलाई पत्तो थिएन। मानसिक कष्ट दिनु, मानसिक पीडा पुर्याउनु र मानसिक रूपले स्वत्वहीन तुल्याइदिनु, त्यो पनि महाभयानक प्रतिशोध हुँदो रहेछ, जसको मैले ख्यालै गरेको थिइनँ। यो शास्त्र यति कठोर र तीक्ष्ण हुँदो रहेछ कि छुरी त्यसको तुलनामा मामुली हुन जान्छ। यसले मानिस मर्दैन, तर मानिसको सर्वस्व हरेर टाट तुल्याइदिन्छ, अधमृत अवस्थामा पुर्याइदिन्छ, अर्धमृत अवस्थामा पुर्याइदिन्छ। मैले यही साधनको उपयोग गरेँ। त्यस दिन जुन मैले रत्नमान सिंहलाई त्यस्तो मर्ममा चोट लाग्ने वचन बोलेर कोठाबाट घोक्र्याएको थिएँ, त्यसबेला उसले कमजोरी नदेखाएर मसँग बाज्न र लड्न तम्सेको भए सायद आवेगको झोकमा मैले छुरी प्रहार गर्थेँ कि, या त्यसै दिन घर छाडेर हिँडिदिन्थेँ कि, या कमसेकम उसलाई केही सम्मानसम्म त गर्थेँ। तर एक जाली र षड्यन्त्रकारीले आफ्नो सबै अपमानलाई पिएर दाउ नलागुन्जेल ढुकेर बसिरहे झैँ ऊ बसिरहेको थियो। उसको अभ्यस्त बानी नै त्यही रहेछ। तर यसले ममा बेग्लै किसिमको प्रवृत्तिलाई उक्साइदियो। उसलाई मनैदेखि हेला त गर्थे नै, तर अपमानमाथि अपमान थपेर किञ्चित नगनी हेप्नसम्म थाले। एक पुरुषार्थहीन जालीप्रति जोसुकैले जे भने पनि ममा दयाको भाव उब्जनसम्म सकेन। उसले आफ्नो सारा क्रियाकलाप, व्यवहार र आचरणबाट मलाई हर तरहले कृतज्ञ बनाउन कोसिस गरिरहेको थियो। मलाई ऊ बिस्तारै थाहा नपाउने गरी आत्मसमर्पण गराउने चेष्टामा जुटेको थियो। मेरो दह्रो आत्मअभिमानलाई दोब्र्याएर बिस्तारै भाँच्ने सुरमा थियो। म उसको हरेक चालामा सतर्क थिएँ। भनेको गराउने, भनेको पुर्याउने र यसरी अहिले म स्वयं थुनामा परे झैँ फेरि अर्को जालमा पार्ने कोसिसमा ऊ थियो र त्यसरी म आफ्नै स्वेच्छाले उसको पासोमा परेपछि ऊ आफ्नो उदारता र भद्रताले मलाई किच्ने दाउमा थियो। अधिकांश षड्यन्त्रकारीहरू आफ्नो अपराध छोप्न यस्तै भद्रताले आफ्नो अनुहार पोतेर सौजन्यको स्वाङ रच्दछन्। जबसम्म त्यस बनावटी स्वाङको पर्दालाई च्यातेर हेर्न सकिँदैन, उल्टो अरूलाई अपराधी साबित गरेर उनीहरू आफूलाई सच्चा सज्जन बनाइरहन्छन्। उनीहरूको सबभन्दा भयानक अस्त्र नै स्वाङ र आडम्बर हुन्। उसले हर तरहबाट यही अस्त्र प्रयोग माथि गरेको थियो र आफ्नो राक्षसी वृत्तिलाई सज्जनताले छोपेको थियो। उसलाई निश्चय थियो कि उसका अरू कपटहरू सफल भए झैँ यसमा पनि ऊ सफल हुनेछ। यसैले आफूलाई अस्तित्व समेत नभएको मामुली व्यक्ति पहिले देखाइरहेको थियो र मलाई खाल्टोतिर तान्दै थियो। तर यसै बखत मैले उसको महा कमजोर स्थानमा छुन नसकेको भए ऊ मलाई काँचै फसाउने सुरमा थियो। सायद केही अंशमा ऊ सफल पनि हुँदो होला। गुह्येश्वरीमा त्यत्रो अपमान र घरमा समेत त्यही प्रकारको व्यवहार मबाट पाएपछि मलाई उसले चिनिसक्नुपर्ने, तर उसलाई आफ्नो दाउपेचमा विश्वास थियो। एउटा दाउ, दुईटा दाउ सफल भएपछि अरू किन सफल नहुनु, उसलाई यही लागेको थियो होला। तर म त्यस्तो कठोर क्रूर निस्कुला भन्ने उसले सम्झन सकेन। म सुन्दर मात्र थिइनँ, विषाक्त पनि थिएँ। बाहिरबाट जति सरल देखिन्थे त्यतिकै आन्तरिक रूपले विकृत पनि भइसकेकी थिएँ। जति ऊ जालमा लपेट्न चाहन्थ्यो उत्तिकै यातना दिन म पनि चतुर भइसकेकी थिएँ। उसले मबाट त्यस दिन अपमान खाइसकेपछि आफ्नो सज्जनता प्रकट गरेर मलाई दुर्जन साबित गर्न घरका परिवारहरूलाई आफ्नो जन्मदिवसको निहुँ राखेर नयाँ लुगा सारीहरू सबलाई बाँड्यो। मेरा दिदीहरू, आमालाई र सानो भाइलाई समेत बोलाएर ठूलो भोज खुवाएर र प्रेजेन्ट समेत दियो। उसले त्यही घोषणा गरेको थियो कि उसले मेरो सानो दिदीको लोग्ने मेरो सानो भिनाजुलाई जागिर बढाइदिन सब प्रबन्ध मिलाइसकेको छ। अब खरदारबाट उहाँ सुब्बा हुनुहुनेछ। आमाको मुटुको व्यथाको उपचार गर्न अमेरिकाबाट भर्खर मात्र केही दिनको निमित्त नेपालमा आइपुगेको विशेषज्ञलाई जचाउने बन्दोबस्त गरिसकेको छ। मेरा दुवै भिनाजुहरू बोलाइएका रहेछन्। उनीहरू पनि ढिलो गरी आइपुगे। खुसियाली नै भएको थियो। मलाई दिएका गहनाहरूको उल्लेख आफ्ना काकीहरूबाट उसले आफैले गर्न लगाएको थियो र त्यो त मामुली हो, म आफ्नो जहानलाई अहिले के दिन सक्छु र भन्दै ऊ लाचारी व्यक्त गर्दै थियो। म त्यहाँ एकछिन यसो बसी माथि उक्लेकी थिएँ। मैले आमा दिदीहरू कसैसँग पनि राम्ररी बोल्दा पनि बोलिनँ, हेर्दा पनि हेरिनँ। मेरो विषयमा आत्माहरूले अलि रिसाहा छ भन्ने दोष उद्घाटन गरेपछि मेरो विषयमा आमाहरूले अलि रिसाहा छ भन्ने दोष उद्घाटन गरेपछि उसले त्यस्तो त मैले केही देखिनँ, भए पनि सब कुरा आफसे आफ ठिक हुन्छ, म सहन पनि त सक्छु भनी आफ्नो सज्जनता देखाएको रहेछ र थाहा नपाइँदो किसिमले भविष्यमा उसले मलाई दिन लागेको जग्गा, जमिन, घर, विराटनगरका मिलहरूका सेयरहरूको उल्लेख गरेको रहेछ। मेरी आमाले जसमा सन्तुष्ट भएर ज्वाइँको बखान त गर्नुभयो नै होला, तर दिदीहरूले जरुर मसँग डाहा गरे होलान् भन्ने मलाई लाग्छ। मेरा अरू भिनाजुहरू आफ्ना डाइरेक्टर जस्ताको सम्मुख जरुरै दबेर सम्मान देखाएर कुरा गर्दा होलान्। उनीहरूले डाहा गर्न त परै जाओस्, प्रशंसा गरिरहे होलान्। यसरी उसले आफ्नो उदारताको परिचय अरूतिरबाट पनि देखाउँदै थियो। मेरो घरमा बराबर गएर भई आइपरेको कामहरूमा सहायता पुर्याइदिँदो रहेछ र नयाँ ससुरालाई चिठी पत्र लेखी आफ्नो सहृदयता प्रकट गर्दो रहेछ। कुटुम्बमा जुन गलतफहमी मेरो गुह्येश्वरीको काण्डले पुर्याएको थियो त्यसको निराकरणको साथ यसरी हिलिमिली सबलाई रिझाएर अर्थ र शक्तिले दासानुदास बनाएपछि उसको सज्जनतामा प्रश्न गर्ने नै को र? मेरो र उसको घरमा राम्ररी सम्पर्क र सम्बन्धै छैन भन्ने कुरामा विश्वास गर्ने पनि को र? यदि कतैबाट सत्य कुरा चुहिएर केही भ्रम फैलिए पनि त्यसको दोष मलाई सिवाय उसलाई कसरी पर्न सक्थ्यो? उसको सज्जनता र उदार चरित्रको उदाहरण सामुन्ने भएपछि दुर्जन त म नै हुन्थे। केही समयभित्रै उसले आफ्नो आडम्बर र स्वाङद्वारा आफ्नो वास्तविक स्वरूपलाई छिपाइसकेको थियो र मेरो अवगुणको प्रचार स्वतः बढिरहेको थियो। यस्तै मौकालाई ऊ कुरिरहेको थियो। मलाई मेरो गल्ती र अपराधलाई क्षमा गरेर ऊ आफ्नो सम्पूर्ण बेइमानीमाथि पर्दा राखी सबको अगाडि आफ्नो विशाल औदार्यको परिचय दिने प्रयासमा थियो। उसको कृतज्ञ म बनु, यही उसको ठुलो स्वार्थ थियो। तर उसलाई थाहा थिएन कि यस प्रकारको बाह्य देखावट र स्वाङबाट जुन उसले मप्रति एक षड्यन्त्रद्वारा बेइमानी गरिसकेको थियो त्यसको उन्मूलन हुन सक्दैन। त्यसको जरोले मेरो अन्तरात्मालाई समेत रुग्ण गरी त्यसको प्रतिक्रिया स्वरूप जो म विकृत भइसकेकी थिएँ फेरि म स्वाभाविक अवस्थामा आउन सक्दिनँ भन्ने उसलाई थाहा थिएन। प्रेम, स्नेह, कृतज्ञता र क्षमाको उपज होइन। प्रेम, स्नेह, कृतज्ञता र क्षमाको उपज होइन। त्यसको निमित्त उच्च मानवीय मानसिकता र अभिरुचिको आवश्यकता रहन्छ भन्ने उसलाई थाहा थिएन। षड्यन्त्र र धुर्त्याई विष हो, अविश्वास र शङ्का त्यसको हत्या हो। उसले यो पनि सम्झन सकेको थिएन। त्यहाँ आदान प्रदानको हिसाब किताब हुँदैन, त्यहाँ स्वाङ र आडम्बरको महत्ता हुँदैन भन्ने एक कुटिल हृदयलाई कसरी थाहा होस्? मलाई सबभन्दा उसको यही स्वाङ जसमा उसको कुटिलता मात्र स्पष्ट हुन्थ्यो, त्यही खट्किरहेको थियो, खट्किरहेको थियो। तर म चुपचाप हेर्दै गइरहेकी थिएँ र यसको बदला चुकाउन मौका खोजिरहेकी थिएँ। एक दिन मेरा आमाहरूले छोरीलाई माइत बोलाउने दस्तुर अनुसार मलाई बोलाउन पठाए। मलाई थाहा थियो कि यसमा पनि कुनै जाल हुन सक्दछ। तर जुन दिन हत्याको उद्देश्य लिएर म यस घरमा आएकी थिएँ, त्यही दिन मैले मरेपछि मात्र त्यस घरमा पाइला हालौँला भनी बाहुनीलाई भनेर आएकी कुरा सम्झेँ। त्यसैले उत्निखेरै मैले बोलाउन आउने मानिसलाई म आउन्न भनी पठाइदिएँ। त्यो फर्केर गयो। मैले यसरी आफू जन्मेको घरसँग नाता तोडिसकेकी थिएँ र यस घरमा आफ्नो कुनै पनि स्नेह र प्रेमको सम्बन्ध नरहे पनि शत्रुता र बदलाको भावनाले सम्बन्धित भई अडिरहेकी थिएँ। यसरी एक्लै कसैको सहायता र मद्दत बिना युद्ध क्षेत्रमा खडा थिएँ। चारैतिरबाट आएको घातलाई छातीमा थापेर षड्यन्त्रकारी झैँ मौका पर्खिरहेकी थिएँ। ममा पनि वातावरण र परिस्थितिले गर्दा षड्यन्त्रकारीको मनोवृत्ति र चतुरता स्वतः विकास हुँदै गइरहेको थियो र विभिन्न प्रकारका घटनाहरूका आन्तरिक प्रतिक्रियाहरूले गर्दा म स्वयं पनि त्यसमा सिद्धहस्त हुँदै गइरहेकी थिएँ। ममा पनि आफ्नी सानी दिदीको चारित्रिक विशेषता कसैलाई यातना दिनु र त्यसमा मज्जा लिइरहनुले ज्वरो हाल्दै गइरहेको थियो। म परिवर्तित नयाँ संस्करणको अनुराधा थिएँ। म परिवर्तित नयाँ संस्करणको अनुराधा थिएँ। म माइत गइनँ। त्यसै कुराले भित्र आफै छटपटाइरहेकी थिएँ। समुद्रमान कलेजबाट फर्केर सोझै मेरो कोठामा पसेको थियो। म उसलाई बराबर चाहिने कुराहरू भनी पठाउने गर्थेँ र उसले मलाई ल्याइदिने गर्थ्यो। पहिले पहिले सुरु सुरुमा मलाई याद छ, ऊ मसँग खालि आश्चर्यचकित मात्र थियो। उसले मलाई माला चुडालेर रिसले फन्केर गुह्येश्वरीबाट निस्केकी देखेको थियो र त्यसरी घरमा आएको पनि। उसले पहिले आफ्नो दाजुको साथै आफ्नो अपमान भएको पनि अनुभव गरेको रहेछ र दाजुको सट्टामा ऊ भए मसँग बदला लिन तम्सिहाल्दो रहेछ। ऊ सहने छाँटको कपटी थिएन। म त्यहाँ सुरु सुरुमा पस्दा ऊ मेरो सामुन्ने समेत पर्दैनथ्यो र मसँग भित्रभित्रै विरोध थियो। खालि दाजुको आज्ञाले गर्दा म कहाँ आउन ऊ विवश थियो र उपेक्षाशील भावले मसँग सम्पर्क राख्दथ्यो। म त्यो थाहा पाउँथेँ। तर केही दिनमा मेरो स्वभावले गर्दा उसलाई सायद लाग्यो होला म माथि नै अन्याय भएको हो र बिस्तारै सहानुभूति र सद्भाव देखाउन थाल्यो र मेरो एकलोपनामा मनोरञ्जन होस् भन्नाको खातिर एक दुई किताब पत्र पत्रिकाहरू ल्याइदिने गर्थ्यो र संसारका विभिन्न समस्या र आफ्नो देशका विषयमा पनि टीका टिप्पणी गरी मसँग कुरा गरिरहन्थ्यो। यही एकजना व्यक्ति त्यस घरमा थियो जसलाई म पत्याउन सक्थेँ र जोसँग केही कुराकानी गरेर आफूलाई बहलाउने गर्थेँ। मभन्दा कान्छो नभए पनि बिचरा कलिलै थियो, बालकपन उसको गएको थिएन। म उसलाई आफ्नो भाइ झैँ गर्थेँ, तर उसको अनुहारमा पनि उसको दाजुका भागहरू स्पष्ट देखिन्थे। त्यसले म केही विचलित हुन्थेँ र मेरो हृदयमा विकर्षण पैदा हुन्थ्यो। आफ्नो त्यस विकर्षण र घिनलाई मिसाई बराबर उसको सामुन्ने देखाउन अभिनय गर्नुपर्थ्यो र अभिनयमा म सफलता पनि पाउँथेँ। उसले आज पनि केही उपन्यास र पत्रिकाहरू ल्याइदिएको थियो। मैले सब ओल्टाई पल्टाई हेरेँ। यी मेरा एकान्तका साथीहरू थिए। म दङ्ग भएकी थिएँ। त्यसै बखत रत्नमान सिंह मेरो कोठामा दुस्साहसपूर्वक पसेको थियो। म माइत नगएकी भन्ने सुनिसकेको होला सायद। उसले त्यसको अर्थ ममा परिवर्तन आइसकेछ भन्ने अनुमान लगायो होला। म घर नजानु, यही घरमा टिकेर बस्न खोजेको भन्ने ठानेर नै ऊ त्यहाँ पसेको थियो। मैले यो तत्क्षण बुझिहालेँ र ममा एकदम उद्विग्नता चढिहाल्यो। मेरा हरेक कार्यको अर्थ उसलाई मैले बिस्तारै मन पराउँदै जान लागिरहेछु भन्ने लाग्या होला। म त्यस्तो व्यक्तिलाई प्रेम गर्न बसौँ? ममा धेरै दिनपछि फेरि पुरानो क्रोध र उन्माद चढिहाल्यो। तर समुद्रमानको सामुन्ने भएको हुनाले केही बोल्न र केही गर्न मलाई अप्ठ्यारो परिरहेको थियो। मेरो यस मौनताको अर्थ पनि उसलाई अर्कै लागेछ कि म वास्तवमा नै नरमिसकेँ, कि म वास्तवमा नै नरम भइसकेँ, पग्लिसकेँ। यसैले समुद्रमानलाई त्यस कोठाबाट पन्छाउन उसले एउटा काम अराइहाल्यो। हेर त समुद्र, उता मेरो कोठामा अट्याच केस छ, अफिसको जरुरी भनी लेखिएको कागजपत्र र फाइल लिएर आऊ त, अहिले यहीँ हेरेर सिद्ध्याउँछु। उसले यति बोल्यो। म आफूलाई सम्हालेर नै बसिरहेकी थिएँ। जब समुद्रमान जानलाई कोठाबाट निस्कन आँट्यो, मलाई झनक्क रिस उठिहाल्यो। मैले समुद्रमानलाई रोक्दै भने, पख समुद्र, तिमीले पर्दैन। तपाईँ उतै कोठामा गएर आफ्नो जरुरी काम गर्न सक्नुहुन्छ। मेरो कोठामा पस्ने हो भने याद गर्नुहोला, तपाईँलाई नराम्रो हुनेछ। मेरो र तपाईँको यतिकै सम्बन्ध हो, बुझ्नुभयो? मेरो र तपाईँको यतिकै सम्बन्ध हो, बुझ्नुभयो? म तपाईँको विवाहिता नारी होइन, याद राख्नुहोला। मलाई तुरुन्तै छाडिदिनुहोस्, तपाईँ तुरुन्तै गइहाल्नुहोस्। मेरो आफ्नो आँखा आफ्नो कोखामा तुरुन्तै पुगेको थियो र छुरीले आफूलाई घोचिरहे झैँ अनुभव गरिरहेकी थिएँ। उसको अनुहार एकचोटि रातो भयो, तर तत्क्षणै कालो निलो भएर मलान भयो। भाइको सामुन्ने भएको अपमानको पीडाले उसको अनुहार क्षत विक्षत भयो, तर केही बोल्न सकेन। उसको भाइ यसो उसो गरी त्यस कोठाबाट भागिहाल्यो। मलाई उसको यातनाले खुइलिएको अनुहार देखेर केही बेरसम्म तृप्ति मिलिरह्यो। म यस्तै चोट उसलाई दिन चाहन्थेँ ताकि मेरो बदलाको इच्छा पुरा भइरहोस्। समुद्रमानसँग दाजु चाहिने एक दुई दिनमा खनिन पुगेछ। यसले गर्दा समुद्रमान पनि केही रिसाएको थियो र मसँग गुनासो गर्न आएको थियो। ऊ आफ्नो कलेज सधैँ धाइरहन्थ्यो र पढाइमा होसियार पनि थियो। कलेज नगएर घरैमा बसी गफसफमा लागिरहन्छ भन्ने दोषारोपण उसको दाजुले लगाएको रहेछ। तर यस्तो दोषको के कारण हो मैले बुझिहालेँ। समुद्रमान मसँग बढ्ता लहसिरहेको उसलाई मन परेको रहेनछ। तर म किन उसँग तर्सिरहन्थेँ र झन् समुद्रमानलाई बोलाई बोलाई गफ गरिरहन थालेँ। एक दिन हामी एउटा बङ्गाली उपन्यास राम्रो नराम्रो भनी गफ गरिरहेका थियौँ। समुद्रमान र म त्यसैमा संलग्न थियौँ। हामीले कोही आएको नआएको चाल नै पाएनौँ। त्यसै बखत आफ्नो सामुन्नेको भित्ताको ऐनामा कसैको प्रतिबिम्ब देखे झैँ मलाई लाग्यो। मैले आँखा उठाएर हेरेँ। रत्नमान सिंह ढोकामा उभिएर हामीलाई सशङ्क दृष्टिले हेरिरहेको रहेछ। उसको भावभङ्गिमाबाट उसको मनमा रहेको छटपटाहट र यातना स्पष्टसँग झल्कन्थ्यो। ऊ हामीलाई शङ्का गरिरहेको थियो। एक निमेषमा मेरो मनमा भयानक कार्यक्रम बनिहाल्यो। मैले गहिराईपूर्वक त्यसमा सोच्दै सोचिनँ। यसको परिणाम भविष्यमा के हुन्छ कल्पना नै गरिनँ। म बदलाको आवेगमा बहिहालेँ। षड्यन्त्रद्वारा मलाई यस्तो अवास्तविक मिथ्या जीवन बिताउन विवश गर्ने, मेरो सर्वनाश गर्नेहरूप्रति म दयालु हुन सक्थेँ। म झम्टेर त्यस कार्यक्रमलाई सञ्चालन गर्न तम्सिहालेँ। रत्नमान सिंहको प्रतिबिम्ब ऐनाबाट लुप्त भइसकेको थियो र ऊ भर्याङ ओर्लेर गएको आवाज आइरहेको थियो। मैले समुद्रमानसित उपन्यासको सिलसिलालाई भङ्ग गरेर हाँस्दै बहुतै मायालु स्वरमा भने, समुद्र, मैले भनेको एउटा कुरा मान्छौ? विषयान्तर भएकोले ऊ केही अकमकियो, तर भन्यो, मान्नुहुने भए किन नमान्नु? मैले कहिले नमानेको छु तपाईँको कुरा। ऊ हाँस्न थाल्यो, म पनि हाँस्न थालेँ। मैले भने, मानिसको जीवनमा दुःखै दुःख भए तापनि अरूहरूको अनुहारमा उदासीनता र कष्ट देख्यो भने आफ्नो दुःखको सम्झना हुन्छ, हो कि होइन? उसले मैले के को सङ्केत गरेकी हुँ बुझिहाल्यो र गम्भीर अनुहार लगायो। मैले झटपट उसलाई उत्साहित तुल्याउन मिठो स्वरमा बोलेँ, त्यसैले मलाई कसैको उदासीन अनुहार हेर्न मन हुँदैन। तिमी मेरो अगाडि सधैँ हँसिलो अनुहार लगाएर बसे, त्यस कारणले मलाई देख्ने बित्तिकै तिमी हाँस, म तिमीलाई देख्ने बित्तिकै हाँस्ने गर्छु, चाहे जोसुकै अगाडि होस्। याद गर, चाहे जोसुकै अगाडि होस्। मन्जुर? हेर, म यसरी हाँस्ने गर्छु। म उसको अगाडि मुसुक्क हाँसेँ, ऊ पनि हाँस्यो। त्यस्तै हाँसो हाँस, मन्जुर? उसले गिजिएर जवाफ दियो, म सधैँ त हाँसिरहने गर्छु, कहिले रोएको छु र? लौ न हाँस, मलाई तिम्रो हाँसेको अनुहार हेर्न मन पर्यो, कति राम्रो हाँसो। हामी दुवै केही बेर हाँसिरह्यौँ र अनि मैले गम्भीर भएर भने, लौ हेर, मन्जुरी दिइसक्यौ नि। जोसुकैको अगाडि पनि मुसुक्क हाँस्नु पर्दछ। म पनि मुसुक्क हाँसेर जवाफ दिनेछु। उसले मन्जुरी दियो। यसरी मैले खतरापूर्ण योजनालाई कार्यान्वित गरेँ। रत्नमान सिंहको समस्त षड्यन्त्रको जवाफको रूपमा मैले यही प्रयोग गरेँ। उसको आडम्बरको पर्दालाई च्यातेर धुज्याउन थालेँ। उसको शङ्काले प्रपीडित छातीलाई म यसरी नै जलाएर यातना कष्ट शासना दिन तम्सिहालेँ। त्यो दुखी होस्, बर्बाद होस्, छटपटाओस्, जलोस्, म यही चाहन्थेँ। म उसलाई घृणा गर्छु, कसैलाई प्रेम यही प्रदर्शन गरेर उसको मुटु लुट्ने दाउमा म जुटेँ। मेरो कोखमा रहिरहेको छुरीभन्दा पनि बढ्ता भयानक बदलाको साधन यो हुन सक्दछ भन्ने मैले अनुमानै गरिनँ। मैले यो पनि अनुमानै गरिनँ कि यसले भर्खर पलाएको निर्दोष समुद्रमान पनि ध्वंस हुन सक्छ र उसले जीवनभर कष्टै कष्ट पाउनेछ। म पनि यस विषका प्रभावबाट जोगिन्न, यो मैले विचारै गरिनँ। मैले उसको भाइलाई नै उसको वास्तविक प्रतिद्वन्द्वी झैँ खडा गरेर बदला लिन गोटी चालिसकेको थिएँ। पछि हट्ने कुरा नै थिएन। षड्यन्त्रकारीको मिथ्या आचरण, मिथ्या भावना, मिथ्या भाषा र कुटिलतापूर्ण व्यवहार, नारी मात्रको भयानक मायावी कला मैले त्यस बखत सब प्रयोग गरेँ, सम्पूर्ण प्रयोग गरेँ। यसरी मलाई आफू जो होइन त्यही बन्न कर लाग्यो। मेरो जिन्दगी यस्तो भयो जो बिहानदेखि नै बेलुकासम्म अभिनय गरेर नै बसिरहन्छ र आफ्नो वास्तविक अस्तित्वलाई छिपाएर छलछाम गरिरहन्छ। म त्यस्ती नै भएँ। अरूलाई कष्ट दिएर आफ्नो कष्ट भुल्ने सरल उपाय मैले त्यस बखत त्यहाँ भेट्टाएँ। यसैले सम्भव यसको मैले उपयोग गरेँ। मैले आफ्नो कुटिलतापूर्वक योजना अनुसार कार्य आरम्भ गरेँ। केही दिनसम्मलाई कबुल सम्झाइरहन मैले पर्यो र हँसाउनु पर्यो। त्यसपछि उसलाई देख्ने बित्तिकै म मुसुक्क हाँस्न थालेँ। ऊ मलाई देख्ने बित्तिकै मुसुक्क हाँस्न थाल्यो। समुद्रमानलाई यो कुरा मेरो ठट्टै मात्र हो भन्ने सकभर भ्रममा पारिरहेकी थिएँ र भान्सामा काकीहरूको सामुन्ने पनि हाँसेरै ठट्टै गरिदिन्थेँ। समुद्रमान पनि यसलाई त्यति महत्त्व नराखेर ठट्टैमा उडाइरहेको थियो। म रत्नमानको सामुन्ने पनि उसको भाइलाई बढ्ता ख्याल राखे झैँ गरी दिलचस्पी देखाउन थालेँ। उसले नदेखिने गरी तर उसैलाई देखाउने मनसायले नै समुद्रमानलाई देख्ने बित्तिकै मुसुक्क हाँसिदिन्थेँ र आँखाले इसारा र हाउभाउ हरिदिन्थेँ ताकि उसको मनमा अझ शङ्का बढोस् र त्यसैमा छटपटाइरहोस्। उसले नदेखे झैँ गर्थ्यो, तर उसको अनुहारको सज्जनताको मुखुन्डोमा समेत रङ बदलिहाल्थ्यो। शङ्काले तडफडाएको स्पष्ट देखिन्थ्यो। मेरो यातनाको तीर खेर गइरहेको थिएन। म साँझपख बिस्तारै बगैँचामा टहल्न जान्थेँ। समुद्रमानलाई साथमा लिएर उसँग हाँसी ठट्टा गरिदिन्थेँ। ठुलो ठुलो स्वरले कुरा गरेर खित्का पनि छोडिरहन्थेँ। मलाई थाहा थियो त्यस बखत रत्नमान सिंह आफ्नो कोठाको पर्दाबाट चियाएर चेवा लिइरहन्थ्यो र छटपटाइरहन्थ्यो। यसो गर्दा गर्दै बिस्तारै मैले समुद्रमानलाई लिएर बाहिर निस्कन पनि सुरु गरेँ र सिनेमा हेर्न पनि जान थालेँ। टुँडीखेलमा साँझ पख चक्कर मारेर आउन पनि थालेँ। 2-3 घन्टा साँझको समय मैले उसँग श्रृङ्गारले सुसज्जित भएर ठाँटिएर बिताइदिएँ। घर फर्कँदा रत्नमान तल चौरमा एक्लै अँध्यारोमा रन्थनिरहेको हुन्थ्यो वा झ्यालमा बसेर सडकतिर ताकिरहेको हुन्थ्यो। यसरी उसको मनमा समुद्रमानप्रति शङ्का बढ्दै गइरहेको थियो, तर उसले मुखले केही कुरा फोड्न सकेको थिएन। तर समुद्रमान बिचरो मेरो यस व्यवहारको परिणामबाट अनभिज्ञ थियो। उसको सरल निष्कपट दिलमा मप्रति कुनै आशंका थिएन। उसलाई म भाउजू लाग्थेँ र भाउजूसँग यताउति घुमिरहँदा मेरो केही सेवा गरे झैँ उसले अनुभव गरिरहेको थियो। उसलाई राम्ररी थाहा थियो कि उसको दाजुको र मेरो सम्पर्क छैन, सम्बन्ध छैन र म उसको दाजुलाई मन पनि पराउन्न। मेरो विवाह उसको दाजुसँग नभएको कुरा उसलाई राम्ररी थाहा थियो। मेरो जिन्दगी त्यस घरमा नरमाइलोसँग कटिरहेछ भन्ने कुराले गर्दा ऊ मेरो दिल बहलाउ गर्न तत्पर थियो र आफ्नो दाजुसँग छल कपटद्वारा मलाई घरमा ल्याएकोमा बिस्तारै अप्रकट रूपले वैमनस्य पनि गर्न थालेको थियो। तर मलाई भने त्यस्तो अभिनय गरिरहनु परेको थियो कि वास्तवमा नै म समुद्रमानतिर ढल्कँदै गइरहेको छु र म उसलाई प्रेम पनि गर्छु। कहिलेकाहीँ मलाई आफैलाई यो कुरा अत्यन्त घृणास्पद लाग्दथ्यो र कहिलेकाहीँ समुद्रमानसँग उसको दाजुको अनुहारसँग सादृश्य राख्ने अंशहरू देखेर म अत्यन्त विचलित पनि हुन्थेँ, घिन पनि लाग्थ्यो। तर अभिनय नगरी मलाई सुखै थिएन। जबरजस्तीसँग मनको यस भावलाई दबाएर म अभिनय गरिरहन्थेँ, हाँस्थेँ, ठट्टा गर्थेँ, हँसाउँथेँ र उसलाई बढी उत्तेजित हुन नदिन बराबर आफ्नो अभिभावकपनको रूप पनि प्रकट गरिरहन्थेँ। यसरी सन्तुलन राख्दा मलाई बिचरा समुद्रमानको भोला भालापन र निश्चल सरल हृदयप्रति अत्यन्त दया उठ्थ्यो। तर अफसोस, भयानक खेल खेल्न लाग्दा बिचरा साधनहरू अनावश्यक रूपले रगडिन्छन्। कसैको अकाल मृत्यु हुन्छ, कसैको जीवन दुःखान्त भएर खत्तम हुन्छ। एक दिन समुद्रमानले आएर मसँग भन्यो, हेर्नुहोस् भाउजू, तपाईँ र म यसरी बाहिर घुमफिर गरेको कसैलाई मन परेको रहेनछ। अब के गरौँ? अब यताउति नघुमौँ क्यारे?
मैले उसको उदास र व्यग्र अनुहारलाई केही बेर हेरेँ र एकछिन घोरिएँ। मलाई झनक्क रिस उठेको थियो, तर समुद्रमानलाई यसको असर अर्कै पर्न सक्छ भन्ने विचारले हाँस्दै मैले उसँग सोधेँ, तिम्रो दाइले के भन्यो होला होइन? तिम्रो दाइले के भन्यो होला होइन? उसले बिस्तारै जवाफ दियो, दाइलाई मन परेको रहेनछ। म जोडसँग खित्का छोडेर हाँसेँ र उसलाई पनि हँसाउने चेष्टा गर्दै भने, के खल्लो अनुहार लागेको त त्यो? तिमीलाई त के को दुःख, मैले पो दुःख मान्नुपर्छ। हेर म यसरी हाँसिरहेछु। मेरो यो कुरा सुनेर ऊ पनि मुसुक्क हाँस्यो। अनि मैले उसलाई भने, हेर तिमी सधैँ हाँसिरहु, तिम्रो दाजुले तिमीलाई र मलाई बाहिर जान रोक्यो भने पछुताउनु पर्ला भनेर म भनुला। लौ भन एकचोटि यसो नघुमी कहीँ खाएको पच्छ, शरीर ठिक हुन्छ। के अरू आइमाई झैँ टिभी भएर म पनि मरौँ? मेरो शरीर हेर कतिको हृष्टपुष्ट छ, केले यो घुमेर न हो, घुमेरै त हो। यसमा पनि रोक्न खोज्यो भने तिमीलाई थाहा नै छ तिम्रो दाइसँग मेरो बिहे कहिल्यै भएको थिएन, तर तैपनि उसको इज्जत जोगाइदिन यहाँ सोएर आएर स्वास्नी झैँ बसिरहेकी छु। के म सत्य कुरा खोलेर उसको बदनामी गर्न सक्दिनँ? मेरो यस कुराले समुद्रमान केही उत्साहित भयो, तर तैपनि ऊ उदास थियो। उसलाई आफ्नो दाजुको सोझै विरोध गर्न अप्ठ्यारो परिरहेको थियो, तर मैले उसलाई सधैँ ताकेर घुमाउन लिएर हिँडेँ र एउटा नराम्रो थोत्रो हिन्दी फिल्म हेर्न लागेँ। घर फर्कँदा बाटो ढोकेर रत्नमान बसिरहेको थियो। समुद्रमान अलि हच्किहाल्यो। यसले गर्दा त्यस दिन रत्नमान सिंहसँग बोल्न मलाई कर परिहाल्यो। म अगाडि बढेर उसँग खुब कड्केर कठोरतापूर्वक सोधेँ, भन्नुहोस् तपाईँ मसँग के चाहनुहुन्छ? के मलाई घुम्नेसम्म पनि स्वतन्त्रता छैन? रत्नमान एकदम अकमकियो, बोल्न सकेन। मेरो रूप र सौन्दर्य अगाडि उसको केही जोर चल्दैन थियो। अनुहारको रङ उडिहाल्यो। मैले यसैबाट फाइदा उठाएर बोलेँ, हेर्नुहोस्, तपाईँ मलाई यही घरमा बसाई मात्र राख्न चाहनुहुन्छ भने जे गर्छु त्यसमा छेकबार बन्ने कोसिस नगर्नुहोला, नत्र तपाईँलाई नराम्रो होला, याद राख्नुहोस्। समुद्रमान हिँडिसकेको रहेछ। म केही वास्ता नगरी झैँ सोझै कोठातिर आएँ। शङ्काको प्रचण्ड लहरहरू छुटिसकेका थिए। यसले षड्यन्त्रकारी रत्नमान सिंहको दिललाई टुक्रा टुक्रा पारिरहेको थियो। म खुसीले दङ्ग थिएँ। मेरो तीर खेर गइरहेको थिएन। झन् यसलाई तीव्रतम बनाउने चेष्टाले म किसिम किसिमका व्यवहारहरू गर्दै गइरहेकी थिएँ। समुद्रमानप्रति यथार्थमा नै म झुकेको हुँ भनी देखाउन भान्सामा काकीहरूसँग समुद्रमानलाई दुध किन राखिदिनु भएन, फुल तारेर राखिदिनुहोस् भनेको होइन आदि आदि सानातिना कुराहरूमा समेत ध्यान राखे झैँ गरी टीका टिप्पणी गर्न थाले। समुद्रमान घर फर्केको छैन, समुद्रमान घर फर्केको छैन, आज किन यस्तो ढिलो, कता गयो, भात खाँदै खाएन आदि कुराहरूको यसरी चर्चा गर्न थाले कि यसले काकीहरू समेत मसँग सशङ्कित थिए र मेरो विरुद्धमा गएर बिस्तारै रत्नमानसँग चुक्ली पनि लाउन थाले। रत्नमान सिंह बिस्तारै सजग र सतर्क हुँदै आइरहेको थियो। उसको मन शङ्का र त्रासले झन्झन हुडलिएको थियो। यो भ्यौ म पाउँदै गइरहेकी थिएँ। केही दिनपछि समुद्रमानको कोठालाई सफा सुग्घर गरिदिनु, उसका लुगा फाटालाई टकटकाएर सफासँग थन्क्याइदिनु, बिछौनाको तन्ना मिलाइदिनु आदि कार्यहरू पनि मैले आफै हेरिदिन थालेँ। स्वेटर तन्नामा बुट्टा काट्नु, आफ्नो नामले भरिदिनु, I love you भन्ने अङ्ग्रेजीमा धागोद्वारा बुनिदिनु आदि क्रियाहरू पनि देखाउन थालेँ। आफ्नो एउटा तस्बिर लगेर समुद्रमानको कोठामा झुन्ड्याइ पनि दिएँ। यसरी समुद्रमानको त्यस्तो विघ्न मैले ख्याल राख्न थालेपछि स्वभावत रत्नमान सिंहको ईर्ष्या चड्किने नै भयो। ऊ बराबर रिसाउन र झोकिन थाल्यो। म उसको आन्तरिक छटपटाहट र यातना देखेर मस्तसँग उफ्रन थालेँ। बस उसलाई म यस्तै चोट दिन चाहन्थेँ। समुद्रमान पनि सजग हुँदै आइरहेको थियो र तर्सन थालिरहेको थियो। सबजनाको शङ्काले भरिएको नेत्रबाट गुज्रन उसलाई पनि अप्ठ्यारो भइरहेको थियो। यसैले काठमाडौँ छाडेर जाने उसले इरादा गरेको थियो। कुनै दाउले ऊ निस्कन चाहन्थ्यो। म चाहिँ थाहा नपाए झैँ स्वाभाविक रूपले व्यवहार गर्दै थिएँ र आफ्नो अभिनयद्वारा समुद्रमानलाई उम्कन नदिने चेष्टामा जुटिरहेकी थिएँ। उसले नैराश्य सूचक आवाज निकाल्ने बित्तिकै उसलाई उत्साहित तुल्याउन मेरो मुस्कान र हँसिलो चेहरा नै पर्याप्त हुन्थ्यो। मेरो सौन्दर्यको आकर्षणबाट उसले पनि मुक्ति पाएको थिएन, मलाई थाहा थियो। बदला लिने व्यक्तिको निमित्त नैतिकता र अनैतिकताको प्रश्न हुँदैन। खालि उसलाई त जुनसुकै अस्त्रलाई पनि ठिक निशाना लगाउनु छ र उद्देश्य हासिल गर्नु छ। मैले यही प्रयोग गरिसकेकी थिएँ। निर्दयतापूर्वक यसलाई तिख्याएर लैजान मात्र बाँकी थियो। एक दिन दुई दाजुभाइको आपसमा खटपट परेको मैले चाल पाएँ। दाई चाहिँले जरुरै पनि उसलाई कुनै कुराबाट सतर्क गरायो होला। समुद्रमान उत्रेको अनुहार लिएर कोठाभित्र पस्यो र एकछिन मेचमा थ्याच्च बसेर घुरिरह्यो। उसको कुनै ख्यालै नगरे जस्तो गरी बिछ्यौना मात्र मिलाउन थालिरहेँ। उसले मेरो अनुहारतिर नहेरी अत्यन्त भर्राएको स्वरमा भन्यो, भाउजू, मेरो ख्याल गर्न, वास्ता गर्न तपाईँले छाडिदिनुहोस्। यसको अब यहाँ बेग्लै अर्थ लगाइँदो रहेछ। मलाई हेरेर अबदेखि तपाईँ नहाँस्नुहोस् पनि, म पनि हाँस्दिनँ। म तपाईँसँग अब यताउति घुम्न, सिनेमा हेर्न पनि जान्न। सबले शङ्का गर्न थालेपछि साँच्ची भाउजू, मलाई वास्ता गर्न छाडिदिनुहोस् तपाईँ। मलाई जस्तो छ उस्तै रहन दिनुहोस्। म उसको केही ख्यालै नगरे झैँ गरी मधुरतापूर्वक मुसुमुसु हाँसिरहेकी थिएँ। समुद्रमान मेरो मुस्कानले छटपटाउँदै थियो। ऊ उठेर जान चाहन्थ्यो, तर बसेको बसै भयो। बिचराको अनुहार विवर्ण थियो, आचरण पागलको जस्तो असन्तुलित, ज्यादै पीडित थियो। मैले कसलाई यातना दिन थालिरहेछु सम्झन सकिनँ, दाजु चाहिँलाई कि भाइ चाहिँलाई। म उसलाई हेरेर आफूतिर तन्नाको खातिर उत्तेजक ढङ्गले हाँसी नै रहेकी थिएँ। त्यस बखत समुद्रमान अति तडफडाएर चिच्याउन थाल्यो, भाउजू, मलाई हेरेर त्यसरी नहाँस्नुहोस् भनेको, त्यसरी नहाँस्नुहोस्, म त्यो हाँसो सहन सक्दिनँ। अनि विचित्रसँग ऊ आफ्नो कञ्चर दुवै हत्केलाले समाएर आवेगलाई सम्हालेर बस्न थाल्यो। ऊ पनि मेरो सौन्दर्यले अति मोहित भएर छटपटाइरहेको थियो, यो मैले चाल पाएँ। यसैले उठेर म उसको नजिकै गएर म उसलाई सुमसुम्याउन थालेँ, तर ऊ अलि पन्छिँदै झन् आवेगमा भन्न थाल्यो, भाउजू, मलाई नछुनुहोस् भनेको, मलाई केही नगर्नुहोस्, केही पनि नगर्नुहोस्, म जस्तो छु उस्तै रहन दिनुहोस्। म तपाईँको उप पाप चिताउन सक्थिनँ, पाप गर्न सक्दिनँ, त्यस्तो शङ्का पनि हुन दिन सक्दिनँ। तपाईँ मलाई नछुनुहोस्। पाप? म एकछिन चुप लागेँ। उसको मानसिक भावना त्यहाँसम्म उत्तेजित भइसकेको थियो। मेरो स्पर्शले उसको शरीरमा कामोद्दीपन गरिदिन्थ्यो। यो छटपट्टिबाट ऊ मुक्ति चाहन्थ्यो। यो अनुचित वासना र कामुकताबाट अलग्गिन चाहन्थ्यो। हाहाकार काबुमा ल्याउन नसकी ऊ आफैसँग तर्सिरहेको थियो। मैले त्यसभन्दा बढी उसलाई अझ उत्तेजित गर्न, लोभ्याउन आफ्नो अभिनय जारी राखेको भए उसले मलाई अकस्मात आलिङ्गन गरेर आफ्नो पुरुषत्वको लक्षण देखाउँथ्यो र त्यसपछि ऊ पशुवत हुन्थ्यो। मलाई थाहा थियो, सामाजिक मान्यतालाई अज्ञानपूर्वक उल्लङ्घन गर्दा ऊ त्यस्तोसम्म हुन सक्थ्यो या ऊ भाग्थ्यो। त्यसैले धैर्यपूर्वक बिस्तारै मैले भने, तिमीले तर्सनु पर्दैन, तिम्रो दाजुसँग म मुकाबला गरौँला। उसको म विवाहित स्वास्नी होइन, तिमीलाई पनि थाहा छ, तिमीले डराउनु पर्दैन। पाप त्यो गर्नु परे म गरौँला, तिमीले कुनै पनि पाप गर्नु पर्दैन। तिमी मसँग अहिले जस्तो सम्बन्ध छ उस्तै राख। लौ हाँस न, अझ किन ठुस्किएको हो? समुद्रमान आफ्नो आवेगले गर्दा शिथिल भइसकेको थियो, तैपनि उसले खल्लो हाँसो हाँस्यो। आफैसँग लज्जित थियो। मैले बहुतै सन्तुष्ट भए झैँ देखाएँ। मेरा कानमा रातभरि बिचरा समुद्रमानको पीडाले कराएको भाउजू भाउजू भनी चिच्याएको आवाज गुन्जिरहेको थियो। उसले त्यसै दिन मात्र राम्ररी चेत पाएको होला कि ऊ कुन बाटो लागिरहेछ, समाजले नमानेको अनुचित ठहर्याएको पापतिर। म उसलाई त्यहाँसम्म तानेर लैजान चाहन्नथेँ, तर उसको त्यस चेतनालाई अरूहरूको शङ्का र मेरो सौन्दर्यको दीप्तिले सल्काइसकेको थियो। म त्यसलाई बिस्तारै रोक्न चाहन्थेँ र दुःख दिन चाहन्थेँ। म त्यसलाई बिस्तारै रोक्न चाहन्थेँ र दुःख दिन चाहन्नथेँ, तर म विकृत नारी अरूहरूको यातनामा सन्तुष्टि पाउन थालेकी, षड्यन्त्रद्वारा कसैको बनिएकी स्वास्नी अस्वीकार गर्दा गर्दै स्वीकार गरे झैँ भएकी मिथ्या विवाहिता नारी। मेरो छटपटी र सुन्दर भविष्यको कसैले ख्यालै गरेनन् भने म मात्रै कसरी कसैको ख्याल गर्न सक्थेँ? म त्यस दिनदेखि झन् उत्तेजित भएँ। यही कुराबाट सबलाई यातना दिई दिई ध्वंस गर्नतिर लम्किहालेँ। मेरो आफ्नो बर्बादीको मलाई कुनै महत्त्व नै थिएन। म त्यसै बर्बाद थिएँ। म सुखको खोजमा थिइनँ, दुःखै दुःखको खोजमा थिएँ। यसरी यातनाको श्रृङ्खलालाई मैले झन् दृढ र क्रूर भएर लम्ब्याउन थालेँ, छोडिनँ। बिचरा समुद्रमान मेरो औजार भइरहेको थियो। मैले उसको दाजुको निमित्त खडा गरिदिएको मिथ्या प्रतिद्वन्द्वी र म उसको निष्कपट सरल हृदयलाई बराबर सम्झँदा कुनै हालतमा पनि दुःख दिन चाहन्नथेँ, तर परिस्थितिवश बाध्य थिएँ। उसको माध्यमद्वारा म आफू सफल भइरहेकी थिएँ।
यातना दिन र बदला लिन। तर दाजु र भाइको बीचमा यसपछि प्रकट रूपमा बराबर भनाभन पनि सुरु भयो। मेरो विषयलाई लिएर ती कुराहरू उठ्दैनथे, तर घरका अन्य समस्याहरूको सम्बन्धमा ती झगडा उठे तापनि त्यसको केन्द्रस्थलमा झगडाको बिउ र उत्तेजनाको कारण म नै हुन्थेँ, त्यो मलाई थाहा थियो। त्यसपछि मैले रत्नमानको एकदम मुकाबिला गरे झैँ गरी समुद्रमानलाई लिएर यताउति घुम्न जान थालेँ। मन नलगाई फिल्म पनि हेर्न गएँ र खुब प्रसन्न भए। आफूलाई देखाउन थालेँ, प्रसन्न जस्तै देखाउन थालेँ। समुद्रमान पनि एक दुईचोटि दाजुसँग घरेलु समस्यामा अल्झिनु परेकोले चिडिएर उसँग विद्रोह गरे झैँ आफूलाई बलवान साबित गर्न मसँगै आउँदै थियो। ऊ र उसको मनमा द्वन्द्व मच्चिरहेको छ भन्ने कुरा त चाल पाएथेँ। बेला बेलामा ऊ तर्सन्थ्यो, बाहिरका मानिसहरूका आँखा बचाएर हिँड्थ्यो र सकभर मबाट पन्छिन नै ऊ खोजिरहन्थ्यो। नैतिकता र अनैतिकताको समस्याले ऊ तडफडाइरहेको थियो। आफ्नो दाजुप्रति उसको स्नेह र श्रद्धा थियो, त्यसमा आँच पर्न दिन पनि ऊ चाहन्नथ्यो। तर मलाई पनि तोड्न ऊ तर्सन्थ्यो, त्याग्न अच्कन्थ्यो। आफ्नो आवेग र कामेच्छाले उसलाई कतातिर तान्दैछ त्यस चेतलाई ऊ दबाउन पनि सक्दैनथ्यो। यस्तो मानसिक सङ्घर्षको अवस्थामा बिचरा कोमल र सरल समुद्रमान कसरी स्वाभाविक अवस्थामा रहन सक्दथ्यो? बराबर ऊ तडफडाएर मलाई भनिरहने गर्थ्यो, भाउजू तपाईँ नहाँस्नुहोस्। मेरो अङ्ग प्रत्यङ्ग र सौन्दर्यले ऊ साँच्चीकै जलिरहेको हुन्थ्यो। मेरो मुस्कानले भस्म भए झैँ कल्पिरहन्थ्यो। ऊ आफूलाई बल जबरजस्ती दबाइरहेको हुन्थ्यो र त्यसपछि आफै लज्जित भएर रातो मुख लाउँथ्यो र भाग्ने चेष्टा गर्थ्यो। मेरो रूपले पनि उसलाई लजाउन थालिरहेको थियो। मेरो रूपले पनि उसलाई जलाउन थालिरहेको थियो। बिचरालाई मैले आफ्नो मिथ्या आचरण र व्यवहारद्वारा, कुशल अभिनय र स्वाङद्वारा त्यस हदसम्म उचालिसकेकी थिएँ जसबाट उसले दुःख र यातना सिवाय अरू केही पाउँदैनथ्यो। उसको आधारबाट जुन बदलाको योजना मैले सञ्चालन गरिसकेँ, भावुकतामा आएर म कसरी त्यसलाई छोड्न सक्थेँ? त्यस्ताका झन् म उच्छृङ्खल झैँ भएर रत्नमानको सामिप्यमा उसँग खुब प्रेमपूर्वक मिठो स्वरमा कुराकानी गर्थेँ। हातको इसाराले, आँखाको कटाक्ष र अनुहारको हावभावले यो साबित गर्न बसे झैँ देखाउँथेँ कि म समुद्रमानलाई वास्तवमा नै प्रेम गर्दैछु र रत्नमान सिंहलाई घृणा। यस्तै अवस्थामा एक दिन रत्नमान सिंह रिसको आवेगमा झोकिएर मतिर आइपुग्यो। म कोठामा थिएँ। ऊ भर्खर आफ्नो भाइसँग झगडा गरेर आएको रहेछ। त्यसकै उत्तेजनामा उसले मसँग कसिएर रिसाउँदै बोल्न पनि सक्यो। रिसमा उसले भन्यो, तिमीलाई थाहा छ यो घर मेरो हो, यहाँ मेरो हुकुम चल्छ, म जे भन्छु त्यही हुन्छ। तिमी मनपर्दो यहाँ गर्न पाउन्नौ, मसँग नसोधी यो ढोकाबाट बाहिर पनि पाइला हाल्न पाउन्नौ, तिमी कसैसँग घुम्न, सिनेमा हेर्न जान पाउन्नौ, बुझ्यौ? मैले पनि रिसलाई दबाउँदै केही बेर सुनिरहेँ र अकस्मात मेरो घृणाको सीमा नाघ्यो। रिसमा म जुरुक्क उठेँ र रन्केर भन्न थालेँ, कोसँग बोलिरहनु भएको छ थाहा पाउनुभयो तपाईँले? म तपाईँकी विवाहिता स्वास्नी होइन, बुझ्नुभयो? यहाँ किन आएको छु थाहा छ तपाईँलाई? म यहाँ जे गर्छु कसैले रोक्ने हक छैन। म मन लागेको गर्छु, घुम्छु, हेर्छु, जोसँग पायो उसैसँग हिँड्छु, मलाई रोक्ने को तपाईँ? लौ तपाईँ अहिले यस कोठाबाट निक्लिहाल्नुहोस्, यहाँ पस्ने हक छैन तपाईँको। म तपाईँलाई घृणा गर्छु, बुझ्नुभयो? त्यसपछि एकदम झोकिएर रिसाउँदै मलाई पिट्न हमला गर्दै रत्नमान मेरो सामुन्ने उफ्रिएर आइपुग्यो र मैले पनि उत्निखेर अकस्मात कोखामा रहेको चमचमाउँदो छुरीलाई झिकेर हान्न तम्सिहालेँ र अगाडि बढ्दै भने, एक पाइला अगाडि बढ्नुभयो कि तपाईँ मर्नुभयो। म उसलाई त्यस बखत साँच्चीकै मार्न तम्सेकी थिएँ। मलाई त्यस षड्यन्त्रकारीप्रति त्यस्तो विघ्न घृणा उत्पन्न भएको थियो। तर रत्नमान डरले निलो भएर पछाडि हट्यो र कोठाबाट निस्कन खोज्दै थियो। मैले उसको मुखमा थुके झैँ गरी भने, कातर डर छेरुवा कैको, सुन्नुहोस्, तपाईँसँग बस्दा म वेश्या हुन्छु, उसँग बस्दा नारी, भाग्नुहोस् यहाँबाट। म साँच्चीकै आफ्नो स्वरले आफै उन्मत्त हुँदै उसलाई छुरी लिएर लखेट्दै ढोकासम्म पुगेँ। ऊ भाग्यो। समुद्रमानलाई मेरो कुरा थाहा भो भएन, मैले थाहा पाइनँ। मैले पनि उसलाई बताउँदै बताइनँ। मैले उसलाई प्रेम गर्न सक्छु भन्ने कुरा मलाई नै पत्यार थिएन। म उसलाई आत्मसमर्पण गर्न सक्थेँ। बिचरा मलाई ऊ एक दयनीय बालक झैँ लाग्दथ्यो। मेरो आत्मअभिमान र महत्वाकांक्षाको वस्तु त्यो हुन सक्दैनथ्यो। यसैमा मलाई अफसोस छ। तर रत्नमानलाई यातना दिने झोकमा परेकी भए म आफूलाई त्यस हदसम्म पुर्याउन पनि बेर मान्दिनथेँ कि यो निस्सन्देह सत्य हो। त्यसपछि मेरो र समुद्रमानको विषयको चर्चा त्यस घरबाट बिस्तारै बिस्तारै टाढा पनि फैलन थाल्यो र केही दिनमा जताततै घन्कन पनि सुरु भयो। रत्नमान सिंह त्यस दिनदेखि अत्यन्त घाइते भएको थियो। उसको अनुहार उत्रेर कालो भइसकेको थियो। म सन्तुष्ट थिएँ र उत्तेजित पनि भइरहेकी थिएँ। समुद्रमानसँगको मेरो अनैतिक सम्बन्धको मिथ्या घटनाले पनि सत्यताको स्वरूप लियो। म विचलित थिइनँ। समुद्रमान एक दिन ज्यादै छटपटाएर मेरो कोठाभित्र पस्यो र भन्न थाल्यो, भाउजू, मेरो विराम भए माफ गर्नुहोला। मैले यस घरमा बस्नु अब सबैलाई खतरा छ। म अब यहाँ बस्दिनँ। मैले कुनै आश्चर्य प्रकट नगरे झैँ बिस्तारै भने, तिमीलाई कसैले यहाँ नबस्नु भनेर आदेश दियो कि? एकछिन घोरिएर बहुतै सम्हालिएर उसले बोल्यो, होइन, तपाईँलाई थाहा छ भाउजू, तपाईँको मेरो सबैको बदनामी बेइज्जती बाहिर हुन थालिरहेछ। दाईको मात्र होइन, तपाईँको पनि, मेरो पनि। मेरो र तपाईँको भित्रभित्र सम्बन्ध छ भनेर बाहिर बदनाम गर्न थालिरहेछन्। म तपाईँको बदनामी भएको हेर्न सक्दिनँ। म दाईको बदनामी भएको पनि हेर्न सक्दिनँ। बाहिर सबजना किन यसरी शङ्का गर्छन्? मैले उसको कुरा सुनेर मुसुक्क हाँसी मात्र दिएँ। होइन, तपाईँले पत्याउनु भएन भाउजू? उसले आश्चर्य मानेर सोध्यो। मैले जिस्किँदै झन् उसलाई उत्तेजित गर्न मुसुक्क हाँसेर भने, जोसुकैले शङ्का गरोस्, बदनाम गरोस्, हामीलाई के हुन्छ? म उसलाई मुग्ध गरी उत्साहित तुल्याउन विचित्रसँग हाँसिरहन थालेँ। ऊ मलाई त्यस्तो मनोदशामा देखेर तडफडाउन थाल्यो र मेरो सौन्दर्यले गर्दा उसमा विचित्रको छटपटाहट पैदा भइरहेको थियो। ऊ आफ्नो मनोद्वेगमा काबु पाउन चेष्टा गरिरहेको थियो र उत्तेजित हुँदै भन्न थाल्यो, भाउजू, तपाईँ त्यसरी नहाँस्नुहोस् भनेको। नहाँस्नुहोस्, म सहन सक्दिनँ, नहाँस्नुहोस्। र आफूलाई उभिँदै सम्हालेर सलज्ज अनुहार लाएर भन्यो, भाउजू, मलाई तपाईँ नउडाउनुहोस्, यो कुरा सत्य हो। ऊ त्यहाँबाट भाग्न चाहन्थ्यो। उसलाई मप्रति आकर्षण र मोह भएको कुरा मलाई पहिले नै थाहा थियो, तर बिचरा नैतिकताको सीमा अतिक्रमण गर्न आत्तिएको थियो। विद्रोह सहज छैन पनि। त्यसैले आफूलाई टकटक्याएर स्वाभाविक रूपमा सहानुभूतिपूर्ण स्वरमा मैले भने, हेर समुद्र, तिमी मेरो बदनामी र बेइज्जतीको ख्याल नगर। तिम्रो दाईसँग मेरो वास्तवमा नै बिहे भएको भए यसको सवाल उठ्थ्यो। अहिले त्यसको गुन्जाइस नै छैन। म कसैकी स्वास्नी पनि होइन, भएकी पनि छैन। फेरि बेइज्जती र बदनामीको अस्तित्व नै कसरी? यसैले तिमीले यो घर छोडेर जानुभन्दा पहिले म जान सक्छु। तिमी धन्दा नमान। फेरि तिम्रो र मेरो सम्बन्धै के छ र? अरू अरूले टीका टिप्पणी गरे भन्दैमा तिमी तर्सन्छौ? के भागेर तिमी केही नभएको मिथ्या कुरालाई सत्य झैँ साबित गर्दैनौ? यसैले तिमीले यो घर छोडेर जाने प्रश्न नै उठ्दैन। लौ भन, उठ्छ त? मेरो यस तर्कपूर्ण कुराले उसलाई कहाँ सान्त्वना दिन्थ्यो र? ऊ कसैसँग तर्सेको थिएन, बदनामी र बेइज्जतीसँग पनि तर्सेको थिएन। ऊ आफैसँग तर्सिरहेको थियो। म प्रतिको अनुचित आकर्षणले ऊ यातना पाइरहेको थियो। सौन्दर्य र अनुराधाको अभिनय कहाँसम्म भीषण हुन सक्छ? मैले त्यस बखत त्यसको वेगलाई अनुभव गरेँ। समुद्रमान केही बेर छटपटाइरह्यो र बिस्तारै आत्तिएर बोल्यो, भाउजू, तपाईँले दाईलाई यसरी छाड्नुभयो भने के हुन्छ थाहा छ? अहिले नै उहाँको यस्तो अवस्था छ, देख्नु भएन? उहाँ सुकेर काठ भइसक्नुभयो। अनुहार हेर्नुहोस् त। यस्तै भयो भने उहाँले आत्महत्या गर्नुहुन्छ। आत्महत्या गर्नुभयो भने म यसैले यहाँ बस्न चाहन्न। तपाईँसँग कतै नगएको कारण पनि यही हो भाउजू। यसैले म यहाँबाट भाग्न चाहन्छु। तपाईँको र मेरो सम्बन्ध नरहोस्। आत्महत्या। रत्नमानमा म त्यही हेर्न चाहन्थेँ। मैले मार्न नसके पनि ऊ आफैले आत्महत्या गरेको हेर्न चाहन्थेँ र उसलाई त्यस हदसम्म पुर्याउन म यसरी जालझेल गर्दै अभिनय गर्दै आइरहेकी थिएँ। मेरो जिन्दगीलाई षड्यन्त्र गरी बर्बाद गर्नलाई म यसरी बदला चुकाउन चाहन्थेँ। म किन दया गर्न सक्थेँ? भाइको दाईमाथि स्नेह, माया, ममता हुन सक्दछ, तर मेरो, जसबाट आज यसरी विकृत नारी भएँ, के उसैलाई म प्रेम गरौँ? बदला। मैले समुद्रमानलाई आवेगमा जवाफ दिएँ, हेर समुद्रमान, तिम्रो दाईको र मेरो सम्बन्ध यस जुनीमा हुन सम्भव छैन, न म नै चाहन्छु। आत्महत्या? के आत्महत्या? तिम्रो दाजुले आत्महत्या गर्ने? म जस्ता कैयन आइमाईको जिन्दगी बर्बाद गरेर पनि उसले आत्महत्या गर्ने छैन, बुझ्यौ? तिमीले भाइ भएर पनि दाईलाई चिन्न सकेका रहेनछौ, मैले चिनेको छु। अनि मैले आफूलाई सम्हालेर हाँसेर भने, बरु समुद्र, तिमी यस घरबाट बाहिर निस्क्यौ भने म आत्महत्या गर्न सक्छु। ल हाँस न, त्यस्तो उदासी मलाई मन पर्दैन। मन पर्दैन भनेको, ल हाँस न।
समुद्रमान विषादयुक्त आँखाले मतिर हेरेर बिस्तारै बाहिर निस्कियो। उसको मप्रति आकर्षण पराकाष्ठामा पुगिसकेको थियो। मलाई छाडेर ऊ आफैमा युद्ध गरिरहेको थियो। मलाई थाहा थियो। मानसिक कष्ट छुरीको प्रहारभन्दा पनि बलवान साबित भयो। जो यातना म दिन चाहन्थेँ म त्यसमा सफल भएँ। मलाई अरू केही कुरामा पनि अफसोस थिएन। दाजु र भाइमा वैमनस्य, आशंका र झगडा सुरु भइसकेको थियो। अब मेरो सवाललाई लिएर पनि भनाभन सुरु हुन थालिसकेको थियो। एक दिन मसँग हिँडडुल हँसीठट्टा गरिरहेको विषयलाई लिएर दाजु र भाइमा भनाभन हुँदाहुँदै मारपिट मच्चियो। दाजुले मलाई भाइलाई गालामा दुई तीन थप्पड लगाइदिएछ। दाजुले भाइलाई गालामा दुई तीन थप्पड लगाइदिएछ। म दौड्दै त्यहाँ पुगेँ। काकीहरू कराइरहेका थिए, केटाकेटी रोइरहेका थिए। मैले गएर समुद्रमानलाई छेक्दै बचाएँ र रिसको आवेगमा लड्न तम्सँदै भने, लौ हेरौँ त भाइलाई पिटेको, अब जोरी खोज्ने भए मसँग खोज्नु नि, मसँग हिँड्यो भन्दैमा अर्कालाई पिट्नै भएको। आफ्नो अनुहार हेरेर थाहा हुन्छ कि म तपाईँलाई घृणा गर्छु। मलाई बिहे नगर्दै बिहे भइसक्यो भनेर मलाई बलजफ्ती स्वास्नी बनाउन खोज्ने भएको। म तपाईँकी स्वास्नी होइन, तपाईँलाई थाहा छैन? सबजना मेरो कुरा सुनेर अवाक भइरहे। रत्नमान शरम र क्षोभले उद्विग्न भएर त्यहाँबाट निस्कियो। त्यसपछि समुद्रमान आफूले आफैलाई पतित सम्झन थालिरहेको थियो। मबाट दूर नै रहिरहेको थियो। सामाजिक अनैतिकताको भीषण अपराधले उसको सुसंस्कृत सरल हृदय छटपटाइरहेको थियो। तर यस घटनापछि समाजमा मेरो र समुद्रमानको चर्चा जोडसँग चल्न थाल्यो। वास्तवमा नै मैले उसलाई आफ्नो लोग्ने बनाइसकेँ भन्ने हल्ली खल्ली मच्चियो। बदनामी र बेइज्जतीले रत्नमान छटपटायो। समुद्रमान विकल भयो, तर्सियो। तर मलाई यस कुराले अत्यन्त आनन्द दियो। म बदला लिन सफल भइरहेको थिएँ। न म पतित थिएँ न केही, मलाई के को दुःख। आहा, तर अफसोस, त्यस घर नै केही दिनमा मसान जस्तो भयो। घरका सब रङरोगनहरू खुइलिए झैँ, भत्केर खण्डहर भए झैँ बर्बादी आयो र एउटा ठुलो तुफानले सबको मनको चैन, शान्ति र आनन्दलाई चढाएर बढारेर हुर्याइदियो। म त्यही भयानक तुफान थिएँ, विकृत नारी थिएँ। म आफ्नो बदला चुकाउँदै थिएँ, तर बिचरो समुद्रमानले निरर्थक रूपमा कष्ट पायो। मलाई यसको अफसोस छ। यस खेलमा मैले उसलाई गोटी मात्र बनाएँ, ऊ गोटी बन्यो। केही दिनको खामोशीपछि एक दिन फेरि भयानक तुफानले यस घरलाई हल्लाएर जगैदेखि उखेलिदियो। म र समुद्रमान एकान्तमा कुरा गरिरहेका थियौँ। ऊ घर छाडेर जाने निश्चित योजना बनाएर विराटनगरको आफ्नो जग्गा जमिन हेर्ने बहानाले मधेस जान लागिरहेको थियो। म उसलाई रोक्ने चेष्टा गरिरहेकी थिएँ। रत्नमानले हामी दुवैलाई एकान्तमा त्यसरी देख्यो। ऊ एकदम बौलाहा झैँ हामी दुवैमाथि एकैचोटि झम्टिएर आइपुग्यो र एकदमै रन्थनिएर बौलाही झैँ थुत्त कोखाको छुरी झिकेर रत्नमानमाथि जाइलागे। समुद्रमान तर्सेर मलाई छेक्न खोज्यो। त्यस लुछाचुँडीमा मैले रत्नमानमाथि प्रहार गरेँ, तर अफसोस समुद्रमानलाई हुत्याएर हान्दा मैले छुरीले आफ्नै देब्रे हातमा हानिछु, आफ्नै नाडीमा लागेछ। नाडीबाट रगतको फोहरा छुट्न थाल्यो। दाजुको भाइमा आशंका र ईर्ष्याको पराकाष्ठा पुगेको थियो, तर मैले उसको त्यसबेला पनि हत्या गर्न सकिनँ। आफैप्रति क्रुद्ध भएर म आवेशमा फलाक्न थालेँ। थाहा पाउनुभयो तपाईँले? म तपाईँलाई घृणा गर्छु, लाखचोटि घृणा गर्छु, पाए तपाईँलाई थुक्छु। म समुद्रलाई मन पराउँछु, तपाईँ मलाई के गर्न सक्नुहुन्छ? लौ हेरौँ, पतित भन्ने भएको कुपतित तपाईँलाई थाहा छ? बिहे नगरेकी आइमाईलाई बिहे गरे भनेर जाल गर्नु के त्यो पतन होइन? मेरो कहिले बिहे भयो? म जोसँग पनि जान सक्छु, जोसँग पनि बिहे गर्न सक्छु। समुद्रमानलाई पतित भन्ने, मलाई पतित भन्ने, लौ हेरौँ तब अब पतित भन्ने हिम्मत। म तपाईँसँग, यस समाजसँग, कसैसँग पनि डराउन्न, बुझ्नुभयो? म मन लागेको गर्न सक्छु, बुझ्नुभयो? त्यस दिन झगडा यत्तिकैमा समाप्त भएन। या दाजु चाहिँ घरबाट निस्कन तयार भयो या भाइ चाहिँ। हल्ला खल्ला नै मच्चियो। टोलका कैयन भलाद्मीहरू जम्मा भए। मेरो घरबाट पनि आमाहरू आइपुग्नुभयो र यस घटनाले उग्र रूप धारण गरिहाल्यो। समाजले मलाई र समुद्रमानलाई पतित नै ठहरायो, रत्नमान सिंहलाई निर्दोष। म अपराधिनी ठहरिएँ, रत्नमान सिंह सज्जन। समुद्रमान टिक्न सकेन। लाजले ऊ निहुरेको निहुरै थियो। उसलाई आफैलाई दोषी झैँ अपराधी झैँ लागेको थियो होला, तर उसको के अपराध? तर पनि उसलाई आत्मसन्तोष थिएन। सामाजिक संस्कारको विपरीत जानु उसको हिम्मत र साहसको बाहिरको कुरा थियो। मलाई आमाहरूले घेरेर राखेका थिए।
कम्पाउन्डरले हातमा पट्टी बाँधिदिइसकेको थियो। त्यस बखत मेरी आमाले मलाई अपराधिनी ठहर्याएर दोष लाउने बित्तिकै उनीहरूलाई जवाफ दिएको थिएँ, तपाईँहरूले मलाई मेरो बिहे हुँदै नभई यस घरमा वेश्या बनाएर पठाइदिनु भएको थियो, यसैले म साँच्चीकै वेश्या भइदिएँ। अब त तपाईँहरूलाई सन्तोष भयो होला, म वेश्या हुँ, म बिग्रेकी वेश्या। तर उनीहरूले मेरो आन्तरिक मनलाई कसरी बुझ्थे? बुझ्दै बुझेनन्, आजसम्म पनि बुझेका छैनन्। तर त्यस दिन समुद्रमान सदाको लागि घरबाट बाहिर निस्किदिएछ। मलाई मेरा आमाहरूले त्यस रात एक्लै छाडेनन्, उनीहरू त्यही घरमा बसेका थिए। समाजमा मेरो बदनामी राम्रैसँग भयो, तैपनि म निष्फिक्री थिएँ। रत्नमानसिंह लाजले खुरमुरियो। उसको सर्वनाश भए झैँ घरमा केही दिन कुच्रियो। मेरो र उसको त्यस बेला कोठा बाहिर भेट भएको थियो। मैले त्यस बखत भनेको थिएँ, शान्ति चाहनुहुन्छ भने मलाई छोडिदिनुहोस्, नत्र म तपाईँको योभन्दा बढी हानि पुर्याउन सक्छु। म तपाईँलाई कुनै हालतमा पनि प्रेम गर्न सक्दिनँ, बुझ्नुभयो? म वेश्या हुँ। मेरो रूपलाई एकचोटि निहालेर उदासीनतापूर्वक ऊ हिँडी मात्र दियो। उसमा षड्यन्त्रकारीको जोस पनि रित्तिसकेको थिएन। ऊ अझै मेरो शरीरको सर्वे सर्वा हुन चाहन्थ्यो। वास्तवमा मैले उसलाई सच्चा दिलले चेतावनी दिएकी थिएँ। उसले तैपनि सुनेन। मलाई छाड्न ऊ चाहँदैनथ्यो वा कसैले यो मेरो रूपमाथि विजय प्राप्त गर्ला भन्ने उसलाई ईर्ष्या लागेको थियो, या मलाई कष्ट र यातना मात्र दिन चाहन्थ्यो, या ऊ मेरो वास्तविक अस्तित्व, वास्तविक जीवनलाई मिथ्यामय नै बनाइरहन चाहन्थ्यो। मेरो जिन्दगीलाई विकृत तुल्याउनमा उसलाई आनन्द मिल्थ्यो। उसले मलाई त्यस्तोसम्म काण्ड भइसकेर पनि छोडेन। म समुद्रमान र समुद्रमान त्यस बखतदेखि विराटनगर गएको फर्कँदै फर्केन। केही दिनभित्रमा ऊ नामुद रक्सीबाज भएर निस्केछ। आइमाईहरू ल्याउने, केही दिनभित्र राख्ने, फेरि घोक्राइदिने, यस प्रकारको जिन्दगी गुजारा गर्न थालेछ। ऊ त्यहाँ त्यस प्रकारको चरित्रले प्रसिद्ध भएको छ। तैपनि आफ्नो सम्पत्तिलाई उसले नोक्सान पुर्याएको रहेनछ। मिल कम्पनीहरूमा काम गरिरहेको हुनाले व्यापारी पनि बनिसकेको रहेछ। तर जेसुकै होस्, उसको मानसिक जीवन सन्तोषप्रद भन्न सकिन्न। र मैले रत्नमानलाई कष्टै कष्ट त दिएँ, बदला पनि लिएँ, तर हत्या गर्न सकिनँ। उसले मलाई पिंजरामा थुने झैँ घरमा बन्दी बनाउन खोज्यो, तर सफल हुन सकेन। तैपनि उसले मलाई छोडेन। उसलाई देख्ने बित्तिकै म मन परी भन्थेँ, बाज्थेँ र सुनाइरहन्थेँ, ए म वेश्या हुँ, मलाई छोडिदेऊ। तैपनि उसले मलाई छोडेन। मेरो र उसको कुनै सम्बन्ध नै थिएन। त्यसो भए तापनि उसले मलाई समातेको समातै गर्यो। मेरो लासलाई समेत उसले छाड्दैनथ्यो। मेरो सौन्दर्य नै मेरो काल भएको थियो। मेरो सौन्दर्य नै मेरो काल भएको थियो। त्यसपछि मलाई केही होस थिएन, म बहुलाई छु। त्यसपछि मलाई केही होस थिएन, म बहुलाई छु। म किन बौलाएँ? म कसरी बौलाएँ? मलाई यत्तिकै थाहा छ कि म यस्ताका आफूलाई त्यस्ताका आफूलाई उसको हत्या गर्ने इच्छाले अत्यन्त प्रपीडित थिएँ। एउटा त्यही बाटो मात्र मुक्तिको उपाय जस्तो मलाई लागिरहेको थियो। त्यसकै रनाहामा कैयन रात छर्लङ्ग काटिदिन्थे। यसैले मेरो शरीर शिथिल भएको हुन्थ्यो। मस्तिष्कका स्नायुहरू अत्यन्त तातिएको हुन्थ्यो। हत्याको भावना नै अत्यन्त विकराल जस्तो भएर देखा पर्थ्यो। म तर्सन्थेँ, छटपटाउँथेँ, रातभर निद्रा जस्तो तन्द्रामा गुज्रन्थ्यो। हत्या गर्ने कोसिस नै एक यस्तो समस्या थियो जसलाई मैले सुल्झाउन सकिनँ। हत्या, हत्या, म हत्या गर्न सक्दिनँ। यही कमजोरी र दुर्बलताले गर्दा मलाई आघात परेको हुन सक्छ। मैले उसलाई अकस्मात छुरीले हानेर मारेको भए म सायद बौलाउँदिनथेँ होला, या आफैलाई कोपरेर धुज्याएको भए म मर्थेँ, तर बौलाउँदिनथेँ। यही दुर्बलताहरूले गर्दा मेरा सारा क्रियाकलापहरू मेरो निम्ति पश्चाताप र दुःखका विषयहरू भए होलान्। मैले बिर्सन सकिनँ। यसकै फलस्वरूप शरीरले मलाई धोका दियो, बिर्साइदियो, म बौलाएँ। मैले त्यस घरभित्र अविवाहिता अवस्थामा बदला लिने झोकमा जो पसेँ त्यही मेरो निमित्त बर्बादको कारण बन्यो। मैले त्यस बखत मार्न मात्र सकेको भए म अपराधिनी हुन्थेँ, म ज्यानमारा हुन्थेँ, तर यस प्रकारको विकृत नारी भन्दिनथेँ। तर जेसुकै होस्, मेरो जीवनको ढाँचा यस्तै बन्यो। मेरो जीवनको ढाँचा यस्तै बन्यो। बौलाएँ। बौलाएपछि जो सध्य भएँ, यही नै मेरो फेरि दुःखको कारण बन्यो। मैले आफ्नो अतीतका कथालाई भुल्न सकेको रहेनछु। त्यो चेतना फेरि उभरिहाल्यो। रत्नमान सिंहले मलाई बौलाउँदाखेरि पनि मिल्काएको रहेनछ। मलाई हिन्दुस्तानमा औषधि गराउन लगेको रहेछ। त्यही डाक्टरहरूले मानसिक आघातले मात्र म बौलाएको हो, आघात पर्ने केही पनि नगरिदिनु, आफै होसमा आउनेछ भनी सल्लाह दिएका रहेछन्। मलाई हिन्दुस्तानमा राखी कोही महिना औषधि गरेर काठमाडौँ फिर्ता ल्याएछन् र बिस्तारै सद्य भइहालेँ, तर आँखाले देखिनँ। त्यसको उपचार भएपछि मैले देख्न थालेँ। तर मेरो पुरानो दुःख फेरि प्रारम्भ भयो। मेरो सब दुःखको कारण रत्नमान सिंह हो भन्ने यो मेरो धारणा मबाट कहिल्यै हटेन। उसँग राम्ररी बदला लिन सकिनँ भन्ने भावनाले लखेट्न थालिहाल्यो। यो यातना उसले मबाट निस्सन्देह पाएको थियो। घर पनि ध्वंस भएको थियो। तर मलाई उसप्रति कहिल्यै दयाको भावना उठेन, कहिल्यै दयाको भावना उठेन। त्यसपछि बा लासाबाट फर्कने बित्तिकै आफ्नो माइतमा पस्दै नपसी म बासँग कालिम्पोङ गएँ। त्यहाँ वर्ष दिन बिताउँदाखेरि पनि फेरि मनमा चैन भएन। त्यसैले यस्तो हालतमा फेरि रत्नमान सिंहसँग पुरानो हिसाब चुक्ता गर्न एक्लै आइरहेकी छु। म फेरि बदला लिन चाहन्छु, या केही गर्न सकिनँ भने यसपालि आफू मरेर मेटिएर जान चाहन्छु। म यस अतीतको लखेटाइलाई अब सहन गर्न सक्दिनँ। म पुरानो ढाँचा सब भत्काउँछु वा त्यसैबाट किचिएर ध्वस्त हुन्छु। यही एउटा उपाय बाँकी छ। त्यसैले काठमाडौँतिर फर्कँदैछु बदला लिन। मेरो वास्तविक कथा यही हो। लौ भन्नुहोस्, म के हुँ त? मलाई सबजना पतित भन्छन्। म पतित, म बौलाएँ, म बौलाही, म सब हुँ, तर म के होइन? खालि म त्यही बच्ची होइन जो कन्भेन्टमा पढ्दा सानो फ्रक सानो जुत्ता लाउँथे। म त्यही अनुराधा होइन जोसँग सब मोहित हुन्थे। म पतित अनुराधा, विकृत बौलाही अनुराधा। म काठमाडौँ फेरि बदला लिन जान लागिरहेछु।
अत्यन्त कारुणिक, दर्दनाक मनोवैज्ञानिक धरातलमा लेखिएको
तपाईँ भन्नुहोस्, म त्यसो नगरी के यस जीवनमा सुख पाउँछु, शान्ति पाउँछु र?
उपन्यासकार विजय मल्लको उपन्यास अनुराधा अङ्क 14। केही बेरसम्म मैले बोल्नै सकिनँ। उनको समस्त जीवन चरित्र सुनेर म अवाक भइरहेको थिएँ। एउटी आइमाईको जिन्दगीमा के मात्र गुज्रन्न, के मात्र घट्न सक्दैन, त्यस घटनाहरूको परिणाममा के मात्र हुन सक्दैन। मेरै सामुन्ने अनुराधा बसेर आफ्नो पुरानो आत्मकथा सुनाउँदै रहेकी छ। त्यस बिरामी युवतीको छातीमा के के मात्र सङ्घर्ष, द्वन्द्व र प्रतिक्रियाहरू उत्पन्न भएन होलान्। तैपनि केही नभए जस्तो बाह्य अनुहारबाट देखिन्छ। म उसलाई हेरिरहेको थिएँ। मलाई पनि उनको यस रुग्णावस्थाको मुस्कानले त्यत्तिकै जलन र तडफडाहट पैदा गरिदिएको थियो, जतिको समुद्रमान लगायत सबलाई पहिले उसको स्वस्थ अवस्थामा गरेथ्यो होला। रत्नमानले उसलाई यस्तो अवस्थामा पनि त्यतिका बदनामी र बेइज्जती खाइसकेर पनि त्याग्न नसक्नु, षड्यन्त्र गरी गरी उनलाई आफ्नो बनाउने प्रयास गर्नु मलाई कुनै आश्चर्य लागेन। उनको स्वस्थ अवस्थामा उनको सौन्दर्य र मुस्कानले जो पनि उन्मत्त हुन सक्थ्यो। म जस्तो मानिस त यस जङ्गल किनारको भूमिमा अहिले उनीबाट यसरी प्रभावित भएँ भने त्यसबेला को नहोला। रत्नमान र समुद्रमान दुवैको मनका भावनाहरूको अनुभव मैले आफैले गरिरहे झैँ मलाई भान भइरहेको थियो। सौन्दर्य मात्र नारीबाट पृथक भइदिए, त्यसमा कुनै मानसिक भावनाहरूको उपेक्षा नभए के कस्तो अनावश्यक घटनाहरू घट्दो होला। सौन्दर्यले किन पागल तुल्याउँछ? किन सौन्दर्यलाई पाउने लोभमा नारीलाई नष्ट गर्नतिर मनुष्य लम्कन्छन्? अनुराधा राम्री रूपवती भइदिइन्। रतनमानले सौन्दर्य मात्र देख्यो, नारी देखेन। समुद्रमानले भाउजू मात्र देख्यो, तर नारीको सौन्दर्य देखेन। समाजले उनलाई कसैकी पत्नी बनाउन खोज्यो, हृदयलाई वास्ता गरेन। पतनको जरामा कोही पनि गएनन्, त्यसैले पतनको केही अर्थै रहेन। अनुराधा बदलाको आवेगमा झम्टेर दौडिन्, तर आफ्नो मनको शत्रुलाई देखिनन्। उनको भएको शत्रु मानवताले उनलाई धोका दिइहाल्यो, छेकिहाल्यो। यसरी उनी बौलाइन्। म यसरी विचार गर्दै थिएँ। झमक्क साँझ परिसकेको थियो। हरिले आएर लालटेन बालिदियो। एक गिलास दुध र फलफुलको रस अनुराधाको सामुन्ने राखिदियो। मलाई चाहिँ उसले चिया ल्याएर दियो र त्यसपछि हरि कराउन थाल्यो, आज सुन्दरैयालाई सब ठिकठाक पार्नु है भनेर बाहिर गएको त त्यो मोरा त गाँजा खाएर धनैयाचाहरूसँग गफ चुटिरहेको रहेछ। यस्तो अबेर भयो। यति भनेर ऊ हिँडी पनि हाल्यो। अनुराधाले दुध पिउँदै भनिन्, मेरो आत्मकहानी सब सुनिहाल्नुभयो। म त्यस्ती थिएँ र अहिले यस्ती छु।
म पुरानो सब कुराहरूलाई टकटक्याएर पन्छिन चाहन्छु। मिथ्या कृत्रिम विवाहिता अनुराधा नभएर म स्वयं अनुराधा मात्र हुन चाहन्छु। आफ्नो वास्तविक यथार्थ अस्तित्वलाई झुटो र मिथ्याको आवरणले ढाकिएर म कहिलेसम्म चैन पाउँछु? म आफै मात्र हुन चाहन्छु, तर समाज, परिवार र मनुष्यहरू मलाई मिथ्यामय श्रीमती अनुराधा भन्दा बढी केही हेर्न चाहँदैनन्। म मिथ्या नै बनौँ, उनीहरूलाई त्यतिकैले सन्तुष्टि छ। अझ पनि मलाई आफू मात्र कोही बन्न दिँदैनन्। त्यसैले यही छटपटी छ, आकुल व्याकुल छ। कालिम्पोङमा बसुन्जेल फेरि पागलपनको दौरा आउला जस्तो भएर हडबडाएँ। रातभर केही कुराले लखेटे जस्तो अनुभव गरिरहन्थेँ। सपनामा सधैँ आफ्नो घाँटी अठ्याएर मारे जस्तो, छुरी लिएर कसैको मुटुमा रोपे जस्तो, अन्धकार सोतोमा कसैले लखेटिरहे जस्तो, त्यस्तै मात्र भइरहन्थ्यो। छुरी चारैतिरबाट खुकुरी र बन्दुकले आफूलाई घेरेर कतै लगे जस्तो, यस्तै मात्र भान भइरहन्थ्यो। मेरो मानसिक स्थिति सप्रनै सकेन। म अब बौलाउन चाहन्न। बौलाउने बित्तिकै म झन् अल्पिन्छु। मेरो यो रहेको सानो साँचो अस्तित्व पनि गायब हुन्छ। म बौलाउन चाहन्न। म बौलाउनुभन्दा अगाडि जसले मलाई यस्तो दुर्गति गर्यो, म उसैलाई नै गएर अन्त गरिदिन्छु, बदला लिन्छु। मेरो चैतन्यको सानो भाग बाँकी भएसम्म त्यसैले सन्तुष्टि त पाउँछ। म बौलाएर खतम हुन चाहन्न। भोलि प्लेन जान्छ होइन? मैले उत्तर दिएँ, जान्छ। उनी चुप लागिन्। मैले उनको त्यस्तो उद्विग्नता देखेर बिस्तारै भने, मलाई त लाग्छ अब तपाईँ बौलाउनुहुन्न। उनले अचम्म मानेर मतिर हेरेर सोधिन्, के भन्नुभयो? मैले संयमित स्वरमा भने, हेर्नुहोस्, मलाई जहाँसम्म थाहा छ तपाईँले आफ्नो मनोदशाको राम्ररी विश्लेषण गरिसक्नु भएको छ। कुन कारणले तपाईँलाई घात परेको हो, कुन कारणले तपाईँलाई आघात परेको हो, त्यो पनि तपाईँलाई राम्ररी थाहा छ। त्यसो हुनाले यस्तो चेत भएपछि मानिस हतपति बौलाउँदैन, यदि यो मानसिक मात्र कारण हो भने। तर आफूलाई नियन्त्रित र संयमित राख्नुपर्छ। तपाईँ यसो किन गर्नुहुन्न? उनले ध्यानपूर्वक सुनेर फेरि सोधिन्, के गर्ने भन्नुभयो? मैले असजिलो मानेर भने, मेरो भनाइ यो हो कि हेर्नुहोस्, तपाईँलाई जहाँबाट यो गडबडी सुरु भएको थियो त्यस ठाउँबाट पन्छिदिनुहोस्, पारपत्र गर्नुहोस्। त्यसो भन्ने हिम्मत मैले गर्न सकिनँ। यसले मेरो आभ्यन्तरको रहस्य र उनीतिर आफू आकर्षित भएको भावना व्यक्त होला भन्ने मलाई डर थियो। तर म त्यही भन्न चाहन्थेँ। म उनीबाट उनको कथाले गर्दा अत्यन्त आकर्षित र लुब्ध भइसकेको थिएँ। त्यस्तो स्वार्थ मेरो मनमा उत्पन्न भइसकेको थियो। म उनको अनुहारमा त्यही मुस्कान हेर्न चाहन्थेँ जसले मलाई तडपन पैदा गरिदियो, जसले रत्नमान, समुद्रमान आदि घाइते भएका थिए। म पनि उनलाई कराएर प्रेम गर्छु भन्न चाहन्थेँ। उनको मादक मुस्कानलाई आफ्नो गराउन चाहन्थेँ। उनले सहज भावले भनिन्, ए मैले बुझेँ, तपाईँको कुरा पारपाचुके गर भन्नुभएको होला होइन? के तपाईँलाई विश्वास छ यसो गरेँ भने म मुक्त हुन्छु, बौलाउन्न? मैले पहिले पनि यसमा विचार गरेकी थिएँ, तर भन्नुहोस्, यसरी म मानसिक रूपले रुग्ण भइसकेँ। त्यस घटनाका प्रतिक्रियाहरूले मेरो हरेक भागलाई विषाक्त बनाइसके। मेरो सास पर्यन्त पनि त्यसकै दुर्गन्ध गनाइसक्यो। म नै विषैला भइसकेँ। के म फेरि यी सबलाई पन्छाएर सध्य हुन सक्छु? के त्यसले मेरो पुरानो मानसिक स्वास्थ्यलाई फिर्ता दिन सक्छ? मेरो चरित्र स्वभावमा जुन विकृति त्यस घटनाहरूबाट पैदा भइसकेको छ, के त्यसलाई म हटाउन सक्छु? मलाई त विश्वास छैन। म जीर्ण भइसकेँ। हत्या, छुरी, रगतै रगत, रगतै रगतले मेरा विचारहरू, भावनाहरू सब मुछिसके, मैलिसके, म स्वयं गनाइसकेँ। त्यसबाहेक म केही सोच्न पनि सक्दिनँ। म त्यसैबाट अस्वाभाविक रूपले संवेदना पाउँछु, रमाउँछु। यातना दिनु र यातना पाउनु यही नै मेरो बानी भइसक्यो। मैले त्यसपछि बिस्तारै, यो तपाईँको आफ्नो तर्क मात्र हो, भ्रम मात्र हो। तपाईँले यसलाई प्रयोग गरी हेर्नु भएको छैन, त्यसैले यस्तो मात्र लागेको हो। कस्ता कस्ताहरू त ठिक भएका छन् भने तपाईँ त विचारशील व्यक्ति। अनि उनले भनिन्, हो, मैले प्रयोग गरेकी छैन। प्रयोग गर्न मलाई डर लाग्छ। म डराउँछु कि कहीँ पारपाचुके गरेर पनि म उस्तै रहिरहँ, कहीँ पारपाचुके गरेर पनि म उस्तै भएँ भने बर्बाद नगरियौँ। यो बानी मेरो बसिसकेको भए, यसैले मलाई डर लाग्छ।
हुनलाई त भन्नुहोस्, मेरो मात्रै ठुला ठुला सपनाहरू थिएनन् र? थिए। कति रमाइला मनोकामनाहरू थिए, कति कल्पनाहरू थिए, कति ठुला ठुला आशाहरू लिएर हुर्केकी थिएँ। सबै चकनाचुर भए। म पनि चाहन्थेँ कि एउटा रमाइलो ठाउँमा बगैँचा नै बगैँचा भएको बीचमा सानो चट्ट परेको बङ्गला होस्, रङ्गी बिरङ्गी फुलहरू बगैँचामा ढकमक्क फुलिरहन्, आरू र आरू बखडाका सुन्तला र भोगटेका रुखहरू लाम लागेर उभिएका हुन्। म त्यसैको माझमा अल्पिरहँ। मेरो गतिलो लोग्ने पनि होस् जोसँग म आनन्दपूर्वक जीवन बिताउन सकौँ। एक दुईटा छोराछोरी होऊन् जसलाई सानो चट्ट परेको फ्रक र जुत्ता लगाइदिउँ, हाफ प्यान्ट र सर्ट र ठिक मै जस्तै मेरो छोरा। म उनीहरूसँग खेलिरहँ। हुरीले लखेटिरहेको हुन्छ, पानीले पछ्याइरहेको हुन्छ। म आफ्ना छोराछोरीलाई अँगालेर फरियाको आँचलले छोपेर भाग्दै छोड्दै बङ्गलाभित्र पसौँ अनि हिलाम्य हुन्छौँ। सफा सुग्घर गरेर उनीहरूलाई लुगा फेरिदिन्छु अनि खित्का छोडेर हाँस्न थाल्छौँ। ऐनाको झ्यालबाट बाहिर पानी बर्सिरहेको हेरिरहन्छौँ। उफ उफ, मेरा सपनाका रमाइला छोराछोरीहरू। मैले उनको काल्पनिक दृश्यहरूलाई देख्दै त्यसकै प्रभावमा सुस्तरी बोलेँ, त्यो पनि पुरा हुन सक्छ। तपाईँ आफ्नो पुरानो कथालाई टकटकाएर फाली मात्र दिनुहोस्, त्यसबाट अलग्गिदिनुहोस् अनि हेर्नुहोस् तपाईँको सपना पुरा हुन्छ कि हुँदैन। म विश्वास दिलाउँछु त्यो तपाईँको सपना पुरा। मैले यसभन्दा बढी केही भनिनँ। मेरो मन छटपटाइरहेको थियो। मलाई उनको कालो कपाललाई सुस्तरी सुमसुम्याएर निधारमा चुम्बन गरेर भन्ने इच्छा भइरहेको थियो, म तपाईँको सपनालाई पुरा गर्न सक्छु। मलाई विश्वास गर्नुहोस्, म तपाईँलाई प्रेम गर्छु। मबाट तपाईँले कुनै किसिमको दुःख पाउनुहुन्न। रत्नमानले जस्तै षड्यन्त्र गर्दिन, समुद्रमान जतिको हच्किन्न। म तपाईँलाई आभ्यन्तरबाट यो कुरा बोलिरहेछु, आभ्यन्तर आत्माको गहिराईबाट। मलाई समाजको भनाइको डर छैन। म तपाईँलाई विश्वास गर्छु। मलाई तपाईँ विश्वास गर्नुहोस्। ती बच्चाहरू, ती तपाईँका सपनाका बच्चाहरू, मैले साँच्चैकै ती बच्चाहरूलाई आफूले काखमा लिएर मुहाई खाएको कल्पना गरेँ। मेरो आँखा रसाएर आएको थियो, तर अफसोस यी कुरा मैले त्यस बखत व्यक्त गर्न सकिनँ। आफै भित्रभित्रै त्यसै छटपटाई मात्र रहेँ। उनले आफ्नो कल्पनाबाट बिउजे झैँ बिस्तारै भनिन्, यी मेरा सपना सबै सपना हुन्। मेरा यी सपना कहिले पुरा नहुने भए। मैले उनको त्यस व्यथालाई सहन नसकेर आश्वासन दिए झैँ भने, हेर्नुहोस्, आत्मविश्वास मात्र राख्नुहोस्, पुरा हुन्छ। हरेस किन खानुहुन्छ? भविष्य यतिको लामो छ। बरु त्यस घटनाबाट टकटकिएर पन्छिनुहोस् मात्र, अनि अर्को जीवन बिताउनुहोस्। नयाँ जीवन, नयाँ जीवनमा विश्वास राख्नुहोस्। मलाई नूतन जीवनमा विश्वास छ। म पनि जीवन गुजार्न चाहन्छु। त्यस बखत पनि मैले मुखमा आएको म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई नयाँ जीवन बिताउन सहायता पुर्याउँछु, म तपाईँको हर उम्मेद र आशालाई पुरा गराउन सक्छु, म सक्छु, त्यसो मैले भन्न सकिनँ। लज्जा र भयवश म तडफडाई मात्र रहेँ। मुखमा ती शब्द हुँदाहुँदै पनि मैले ओकल्न सकिनँ। उनले मतिर एकपटक हेरेर मुसुक्क हाँसिन् र भनिन्, नयाँ जीवन? तपाईँलाई नयाँ जीवनमा विश्वास छ, तर मलाई। तिनी केही बेर चुप लागिन् र अकस्मात आवेशमा भनिन्, हेर्नुहोस् मेरा यी हत्केलाहरू, यसमा रगतै रगतको दागै दाग जस्तो छ। यस कोखामा छुरीसँगै पल्टिरहेको भान हुन्छ। यस मुटुमा बदलाको भावना बाहेक केही छँदै छैन। म कसैलाई पनि आवेगमा हत्या गर्न सक्छु। यस्तो विकारै विकारले छिन्न भिन्न भएको मेरो यो मनलाई कसैले पनि धोका दिन, कसैलाई पनि सर्वनाश गर्न सक्दछ। राति सुतेको बेलामा बिस्तारै उठी गर्दनमा म छुरीले रोपिदिन सक्छु। मलाई आफैमाथि नै अब विश्वास छैन। म वास्तवमा नै ध्वंस भइसकेँ। कालिम्पोङबाट त्यही डरले भागेर आएँ। त्यहाँ पनि म कसैलाई हत्या गर्न सक्थेँ। म कतै गए पनि शान्ति पाउन्न। मेरा यस शरीरको अणु परमाणुमा, रगतको हरेक जीवन कोषमा यसले प्रभाव पारिसकेको छ। यो भयानक हत्याको इच्छाले मलाई जहाँ जहाँ जतासुकै पनि लखेटिरहेको छ। हेर्नुहोस्, कोखामा अहिले छुरी छैन, तर छुरी लेटिरहेको जस्तो लाग्छ। यो त्यसको गुण हो। उफ, म अब कसरी आफूलाई नै पत्याउँ? म कसैलाई फेरि फेरि सखी बनाउन सक्दिनँ। म कसैलाई फेरि फेरि सुखी बनाउन सक्दिनँ। कसैसँग बिहे गरेर पनि सन्तुष्ट हुन सक्दिनँ।
म त्यस व्यक्तिलाई बर्बाद मात्र गरिदिन्छु। सायद म आफ्ना छोराछोरीलाई जन्मने बित्तिकै घाँटी निचोरेर मारिदिन्छु। उफ, म कसरी नष्ट भ्रष्ट भइसकेँ। उनी आवेशमा बग्दै गइरहेर केही बेरपछि शान्त भइन्। मैले उनलाई अझ उत्साहित तुल्याउन भने, हेर्नुहोस्, यस्तो यो भ्रान्त धारणा नयाँ जीवनमा आँगनमा पाइला हालेपछि आफसे आफै स्वतः नै निख्रिएर जान्छ। तपाईँलाई खालि आत्मविश्वास चाहिएको छ, बलियो टेवा मात्र आवश्यक छ। जेसुकै पनि तपाईँको टेवा बन्न तयार हुन्छ। म तपाईँलाई कसरी विश्वास दिलाउँ? मेरो हालत पनि हेर्नुहोस्, म पनि के भइसकेँ। नयाँ जीवनको आवश्यकता मलाई पनि छ, त्यसको आशा राख्दैछु। मैले यतिसम्म बोलेर पनि आफ्नो मनको इच्छा प्रकट गर्न सकिनँ। म तिमीलाई प्रेम गर्छु, मलाई जेसुकै होस् म तिमीलाई प्रेम गर्छु अनुराधा, मैले यो भन्न सकिनँ। उनले आफैसँग गुनगुनाए झैँ गरी भनिन्, नयाँ जीवन, नयाँ जीवनको आवश्यकता, नयाँ जीवनमा विश्वास राख्छु। अनि मतिर पुलुक्क हेरेर फेरि भनिन्, तपाईँलाई पनि नयाँ जीवनको आवश्यकता छ, मलाई पनि नयाँ जीवनको आवश्यकता। अनि यति भनेर उनी हाँसिन्। म केही बोल्नै चाहन्थेँ, आफ्नो मनको अभिलाषालाई व्यक्त गर्न चाहन्थेँ। उनले घोरिएर बोलिन्, हेर्नुहोस्, म रत्नमान कहाँ पुगेर फेरि बौलाएँ भने म बौलाउँदाखेरि पनि आफूलाई उसको हातमा पर्न दिन चाहन्न। म मरेर लास हुँदाखेरि पनि उसलाई छुनसम्म दिन चाहन्न। उनलाई पहिले बौलाउँदा पनि मैले अचेत अवस्थामा नै उसलाई नजिकै आउने बित्तिकै ढुङ्गाले हानेको रहेछु। छाया देख्ने बित्तिकै पिट्न, लुच्न, हान्नै दौडेकी रहेछु। तर अहिले म बौलाएँ भने म उस कहाँ पर्न चाहन्न। उसलाई पारपात्र लेख्नुभन्दा अगाडि म बौलाएर उसै कहाँ परेँ भने। मैले हतपतिएर भने, हेर्नुहोस्, तपाईँ बौलाउनुहुन्न, खालि आत्मविश्वास चाहिन्छ। ठोकेर भन्न सक्छु, तपाईँ सकभर चाँडै पुरानो कुराबाट मुक्त हुनुहोस् अनि काल्पनिक भ्रमात्मक रोगहरू आफै भाग्छन्। उनले हाँसेर भनिन्, तपाईँलाई त्यस्तो विघ्न विश्वास छ? मैले उत्साहित भएर भने, छ, खालि तपाईँ निश्चिन्त रहने कोसिस गर्नुहोस्। म अनि निश्चिन्त? ममा त्यतिको आत्मबल नै छैन। उनी यति बोलेर चुप लागिन्। तकियामा पल्टने चेष्टा गर्दै भनिन्, म हराएको आत्मबल फिर्ता लिन चाहन्छु, सधैँ हुन चाहन्छु। तपाईँले भने झैँ नयाँ जीवन बिताउन चाहन्छु, नयाँ जीवन, मेरो सब कल्पनालाई साकार हेर्न चाहन्छु। तर खै त्यो मेरो आत्मबल, तर खै म त्यो अनुराधा। उनले यति बोली सिद्ध्याएर आफ्नो कञ्चट समाउन थालिन् र उनको अनुहार कपाल दुखे झैँ केही बिग्रियो। मैले उनको नजिकै गएर भने, के कपाल दुख्यो तपाईँलाई? उनले टाउको हल्लाइन्, हो, र राम्ररी पल्टेर मेरो हातलाई निधार छुन लगाएर भनिन्, ज्वरो आएको जस्तो तातिएको पनि छ छैन? मैले भने, छ, धेरै बोल्नुभयो दिनभरि नै, यसैले थाक्नुभयो, अब चुप लागेर पल्टनुहोस्। मैले उनको रग उनलाई ओढाइदिएँ र अन्जानैमा उनलाई सुमसुम्याउन पुगेँ। उनले मेरा हातलाई समाएर भनिन्, के म साँच्ची पुरानो कुराबाट पन्छिएँ भने फेरि सधैँ हुन्छु? नयाँ जीवन बिताउन सकुला? के म अरूलाई सुखी बनाउन सकुला? उनलाई आफ्नो हात खेलाउन लगाएर नै मैले सुस्तरी बोलेँ, सक्नुहुन्छ, तपाईँ निष्फिक्री मात्र रहनुहोस्, त्यस्ता कुराहरूलाई सोच्दै नसोच्नुहोस्। मलाई थाहा छ तपाईँ सुखी हुन सक्नुहुन्छ, अरूलाई पनि सुख दिन सक्नुहुन्छ। तपाईँको उमेर नै के छ र? यो रोग निको भएपछि फेरि तपाईँको शरीर ठिक हुन्छ, उही पुरानो अनुराधा भइहाल्नुहुन्छ नि, उही अनुराधा। मैले उनको अनुहार हेरिरहेँ। म तिमीलाई प्रेम गर्छु भन्न खोजेर पनि मैले उच्चारण गर्न सकिनँ। अनि उनले मेरो हात खेलाएर सुस्तरी भनिन्, त्यसपछि म नयाँ जिन्दगी गुजार्छु, नयाँ जिन्दगी, फेरि म सधैँ हुन्छु। पहिले जस्तै गरेर सिँगारिएर ठाँटिएर हिँड्न थाल्छु, पहिले जस्तै उफ्री उफ्री नाची नाची घुम्न थाल्छु, गीत गाउँछु, हाँस्छु, ठट्टा गर्छु। मेरो मन कन्भेन्टमा पढ्दाखेरिको जस्तै हुनेछ, हलुका फुलको थुङ्गा जत्तिकै हलुका। म प्रेम गर्न सक्छु, माया गर्न सक्छु। अनि अकस्मात तर्से झैँ गरी भनिन्, हेर्नुहोस्, तपाईँ मलाई काठमाडौँ साथै पुर्याइदिनुहोस्। पार पाचुके गरी नसिद्धि म बौलाएँ भने तपाईँ मलाई उठाएर ल्याउनुहोला, मलाई त्यहाँ किमार्थ नछाड्नुहोला। त्यसले म बौलाउँदाखेरि पनि मेरो शरीरलाई छुन नपाओस्। मैले भने, तपाईँ चिन्ता नगर्नुहोस्, म तपाईँको साथमा आउँला। उनले अझ आवेगैमा भनिन्, मलाई त्यो रत्नमानको अनुहारको सम्झना हुने बित्तिकै शरीर नै के हुन्छ के,
त्यसै छुरी लिएर झम्टु जस्तो, त्यसै आत्तिन थालिहाल्छु, त्यसै रगतै रगत देख्न थालिहाल्छु। मेरो मगजै ठिक हुन्न। के म फेरि स्वस्थ होला, सधैँ होला? ममा विश्वासै छैन। म अब केही पनि हुन सक्दिनँ। उनी आँखा चिम्लेर बसिन्। त्यस बखत मलाई उनको दयनीय टिठ लाग्दो अनुहारलाई हातले सुमसुम्याएर ओठमा गएर भन्न मन लागेको थियो, अनुराधा, तिम्रो वेदना मलाई थाहा छ। तिमी धन्दा नमान, म तिम्रो मद्दत गर्छु। तिमीलाई सध्य बनाउन जे गर्नु परे पनि गर्छु। म तिम्रो रक्षा गर्छु। सब तिम्रो इच्छा सपनालाई पुरा गर्छु। मतिर मात्र हेर। तर मेरो मुखबाट त्यस बखत यत्तिकै निस्क्यो, अनुराधा, म तपाईँको साथमा होला, जे सकेको म हेरौँला। तपाईँ बेफिक्री भएर बस्नुहोस्। आफसे आफ तपाईँले यी सब कुराहरू बिर्सनुहुनेछ। ओठ टोकेर बलसँग उनले आँखा चिम्लेर भनिन्, म बिर्सन चाहन्छु, स्वात्तै सबै बिर्सन चाहन्छु। मलाई केही कुराले पनि नलखेटोस्, केही कुराले पनि। म नयाँ जिन्दगी चाहन्छु। आँखा खोलेर मतिर हेरेर तुरुन्तै भनिन्, मलाई तपाईँ अहिले छोडेर नजानुहोला। कपाल जोडसँग दुखिरहेछ। रात परेको मलाई मन पर्दैन, अन्धकारदेखि तर्सन्छु। मलाई यही अन्धकारमा सब कुरोले लखेट्छ। मलाई एक्लै नछाड्नुहोला है। मलाई कसैको टेवा चाहिएको छ। मलाई नयाँ जिन्दगी चाहिएको छ। मेरो हात बलसँग समाएर उनी आँखा चिम्लेर बसिन्। म उनैलाई हेरिरहन थालेँ। त्यस बखत आफ्नो मनको प्रेम उनमाथि पोख्न मलाई हिचकिचाहट पैदा भइरहेको थियो। उनको शरीर यत्रो विघ्न ठिक नभएको बेलामा केही भन्नु उचित जस्तो पनि लागेन। मैले खालि उनलाई सुमसुम्याई हेरिरहेँ र केही बेरपछि उनी निदाइन् क्यारे। उनले समाएको मेरो हात बिस्तारै बिस्तारै खुकुलो भएर फुस्कियो। अनुराधा, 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 म तिमीलाई प्रेम गर्छु, मेरो मनले चिच्याइरहेको थियो। त्यसपछि उठेर निस्किएँ। बिहान सबेरैमा उठेर अनुराधाको कोठातिर गएको थिएँ। उनी उठेकी थिएनन् क्यारे। अनि म नुहाई धुवाई गरेर ट्युबवेलतिर लागेँ। नुहाई ओरिसकेपछि मैले अनुराधा कहाँ जाने विचार गरेँ। मेरो मन सदाको भन्दा चङ्गा थियो। मलाई अनुराधाको हिजोको कुराले हौसला दिइसकेको थियो। उनले मलाई टेवा दिन भनी समाएको हातले सङ्केत गरिसकेकी थिइन् कि म उनलाई जचेकी छु। त्यसैले त्यही उत्साहको आवेगमा म त्यसरी सबेरै उठेर आफूमा स्फूर्ति अनुभव गरिरहेको थिएँ। म अति प्रसन्न थिएँ। ममा नयाँ जीवन पलाउँदै थियो। ममा नयाँ प्रेरणा र उत्साह आउँदै थियो। म जीवनलाई समाउन दगुरिरहेको थिएँ। म आँगनमा यताउति गरिरहँदा युगौँ अगाडि आफूले गाएको गीत गुनगुनाइरहेको थिएँ। लुरेसँग ठट्टा गरिरहेको थिएँ, जिस्किरहेको थिएँ। यो प्रथमबार थियो ममा यस्तो आनन्दको स्रोत फुटेको। म अनुभव गर्दै थिएँ कि वास्तवमा मै जीवितै थिएँ। म जीवित भएँ। यसरी जसरी अनुराधालाई एउटा टेवा चाहिएको थियो, त्यस्तै मलाई पनि चाहिएको रहेछ। मैले पहिलोचोटि आफ्नो खेत, आफ्नो खलिहान, आफ्नो भकारी र नजिकैको जङ्गललाई रमाइलो मानी हेरेँ। सारा चहकिलो र रमणीय थियो। जीवित मनुष्य तुल्य भएर बाँचिरहेको थिएँ। म त्यस बखत दौडेर गएर अनुराधालाई भन्न चाहन्थेँ, अनुराधा, म तिमीलाई प्रेम गर्छु। तिम्रो पारपा चुकेपछि तिमीलाई बिहे गर्छु र तिम्रो सम्पूर्ण चकनाचुर भएको सपनालाई पुरा गर्छु। म आफ्नो यस किसिमको आवेगले आफै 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 भित्र व्यग्र थिएँ। म बिस्तारै उक्लेँ। अनुराधाको कोठा बाहिर आफ्नो मनको उद्वेगलाई सम्हालेर बसेँ र आफ्नो लाजलाई दबाउन चेष्टा गरिरहेँ। मलाई वास्तवमा उनको अगाडि प्रेम प्रकट गर्न अति अप्ठ्यारो अनुभव भइरहेको थियो। तर म हिजो जस्तो भन्न नसकेर दब्बु हुन चाहन्थेँ, दब्बु हुन चाहन्नथेँ। उनले त्यसरी आफ्नो इच्छा सङ्केत गरिसकेर पनि आफ्नो प्रेम प्रकट गर्न नसक्नु मेरो आफ्नै दुर्बलता थियो र यो मेरो अति लज्जाशीलताको परिणाम थियो। म उनको अनुहारमा मुस्कान देख्ने बित्तिकै एकै आवेगमा झ्वाट्ट भन्न चाहन्थेँ, अनुराधा, म तिमीलाई प्रेम गर्छु। यही सङ्कल्प गर्दै थिएँ, हरिमाथि उक्लन लागेको देखेँ। यसरी त्यहाँ ढोका बाहिर अल्मलिरहनु मलाई उचित लागेन। अनुराधा सुतेकी कोठाभित्र झ्वाट्ट पसेँ। अनुराधा पल्टी नै रहेकी थिइन्। मलाई लाग्थ्यो आज पनि उनको शरीर ठिक छैन। त्यसैले हतारिएर म उनको नजिकै गएँ र सोध्न मात्र के लागेको थिएँ, उनी झ्वाट्ट उठेर बसिन्। मतिर टोलाएर हेर्दै भन्न थालिन्, मेरो कोठामा किन पसेको, किन? म हानेर मार्छु। अनि कोखाबाट केही झिकेझिक गरी हातैले मतिर हमला गर्दै आइन्। मलाई अचानक लाग्यो, बौलाउन त फेरि बौलाइनन्। मैले भने, म अनुराधा, म कोमलमान। तर अनुराधाले सुन्दै सुनिनन्।
मतिर झम्टेर आइन् र मुड्कीले हान्न थालिन्। बाकस हुर्याइदिन्, सिसीहरू फालिन् र कराउन थालिन्, रत्नमान, मसँग अझ सेखी गर्छस्? लौ मर, हेर रगत, यी रगत, रगत। म एकदम छानाबाट खसेको झैँ निराश भएँ। उनी वास्तवमा नै बौलाइसकेकी थिइन्। मैले तैपनि उनलाई चेतनामा ल्याउन बल गर्दै समाएर हल्लाउँदै भने, अनुराधा, तिमी होसमा आऊ, तिमी होसमा आऊ, म कोमलमान, म तिमीलाई प्रेम गर्छु। तर अनुराधा होसमा आइनन्। म पनि बौला जस्तो भएँ, त्यसै कराउन थालेँ, अनुराधा, अनुराधा, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु। हिजो मात्रै त्यति लवज बोल्न पाएको भए मेरो यस्तो दुर्गति हुन्थेन। मैले पनि आफूलाई सम्हाल्न सकिनँ। विक्षिप्त चाहिँ उनलाई बलपूर्वक समाएर कराएँ। अनुराधाको कैयन पटक नाम लिएँ, तर अनुराधा होसमा आइनन्। उनको अनुहारमा त्यो रूप र लावण्य पनि थिएन, आँखामा त्यो तेज पनि थिएन। फगत विचित्रसँग टोलाएर हेरिरहन्थिन्। म निराश भएँ, आफूले आफैलाई सम्हाल्न सकिनँ। उनी सुस्ताएको बेलामा कानमा गएर भन्थेँ, अनुराधा, म कोमलमान, तिमीलाई प्रेम गर्छु। उनी अकस्मात त्यसै चिच्याउँथिन्, हेर रगत, यो छुरी। हरि कोठाभित्र पसेर त्यो हालतदेखि आश्चर्यचकित भएको थियो। मेरो विक्षिप्तता देखेर त्यो पनि तर्सेको थियो। तर मैले उसलाई उदास भएर भने, हरि। अनुराधा फेरि बौलाइन्। म त्यहाँबाट सहन नसकेर बाहिर निस्केँ। आखिर अनुराधा बौलाइन्। मैले आफ्नो प्रेम प्रकट गर्नै पाइनँ। म रुन मात्र सकिनँ। त्यसरी मेरो छाती चिरिएको थियो। म जीवित हुँदा हुँदै फेरि ओइलाएको थिएँ, मरेको थिएँ। बाहिर एरोड्रमतिर पेट्रोल ल्याएको जीप घ्यार घ्यार गरिरहेको थियो। झ्यालबाट हेरेर विक्षिप्त चाहिँ आकुल भइरहेको थिएँ। के अनुराधाको यो पागलपन कहिले निको हुँदैन र? म यसैमा सोचिरहेको थिएँ। अकस्मात मेरो दिमागमा चढ्यो, म अनुराधालाई उसको इच्छा बमोजिम रत्नमानलाई सुम्पिन्न, कदापि सुम्पिन्न। यो मैले उनलाई हत्या गरेको जस्तो हुन्छ। उनको लासलाई पनि छुन दिन्न। म एकदम तातिहालेँ। बाहिर जीपको घ्यार घ्यार आवाज आइ नै रहेको थियो। म त्यहाँबाट फाल हालेर जीप भएको ठाउँमा पुगेँ र भने, एउटी बिरामी तुरन्तै लक्सोल लानुपर्छ, लैजान्छौ? जीपवालाले मेरो वचन कसरी इन्कार गर्न सक्थ्यो? म त्यहाँको जमिनदार। म तुरन्तै घर फर्केर आएँ। हरि, सुन्दरैया, शम्भु सबैलाई बोलाएँ र सब तुरन्तै प्रबन्ध गरेँ। अनुराधा चल्दा थाकिसकेकी थिइन्। उनलाई जीपमा राखेँ। हरि र म उनलाई लिएर तुरन्तै त्यहाँबाट रवाना भयौँ। मैले भविष्यमा के हुन्छ के हुन्न केहीको पनि वास्ता राखिनँ। म खालि अनुराधालाई चेतन अवस्थामा हेर्न चाहन्थेँ र आफ्नो प्रेम प्रकट गर्न चाहन्थेँ। म पनि पागल झैँ भइसकेको थिएँ। म भारतको धेरैजसो मानसिक अस्पतालहरूमा पुगेँ। यताबाट उता गएँ, उताबाट यता दौडधुप गरिरहेँ। हरि जिल्लिरहेको थियो। अनुराधाप्रतिको मेरो त्यो अनुराग, हेरचाह र सेवा शुश्रूषा देखेर ऊ आश्चर्यचकित थियो। तर उसलाई थाहा थिएन कि मेरो अनुराधासँग कस्तो सम्बन्ध छ। मलाई जीवनप्रति आकर्षण पैदा गरिदिने अनुराधा, तिनको खातिर म जे पनि गर्न तयार थिएँ। मलाई अवसाद र नैराश्यबाट बिउजाएर चेतना ल्याइदिने अनुराधा, तिनको खातिर म सर्वस्व फुक्न तयार थिएँ। म राँचीमा पुगेँ। उनलाई 2 महिना जति राखेँ। उनको सब घटनाको विषयमा डाक्टरहरूलाई बताइदिएँ, उपचार गरेँ। केही दिनपछि डाक्टरले अब स्वतः ठिक हुन्छ, ठिक भएन भने फेरि ल्याउनु भनेपछि फिर्ता ल्याएँ र आफै कहाँ राखेको छु। उनका पिताजीहरूलाई कालिम्पोङमा खबर गरेको थिएँ। कहाँ गई, बेपत्ता भई हराई भनेर हल्ला खल्ला मचिएको रहेछ। रत्नमान सिंह मसँग पहिला गएकी हो, बौलाएकी भनेको खालि जाल हो भनेर प्रचार गरेको रहेछ। मेरो र अनुराधाको हुनसम्म बदनामी काठमाडौँ सहरमा भए होलान्। मेरो दाइ र भाउजू मसँग रिसाएर आगो भए होलान्। केही चिजको पनि परवाह गरिन। अनुराधाका पिता यो सुनेर तुरुन्तै म कहाँ दौडेर आइपुग्नुभयो। रत्नमान सिंहले पहिले नै उहाँलाई अनुराधाको विषयमा लामो चिठी लेखिसकेको रहेछ। त्यसमा उसले अनुराधाको हुनसम्म बदनामी र बेइज्जत गरेर अब घरमा कहिल्यै हुल्दिन भनेर, अब घरमा कहिल्यै राख्दिनँ भनेर स्पष्टसँग उल्लेख गरेको रहेछ। त्यसैले अनुराधाका पिता ज्यादै चिन्तित थिए। उनले आइपुग्ने बित्तिकै छोरीको हालत देखेर कालिम्पोङ लानलाई मसँग अनुरोध गर्नुभयो। मैले उहाँलाई आफ्नो सबै कुरा बताइदिएँ र स्पष्ट भनिदिएँ कि म अनुराधालाई चाहे जेसुकै होस् कहिल्यै छोड्ने छैन। यहाँ केही दिनसम्ममा ठिक भएन भने कालिम्पोङमा आफै लिएर आउँला भनी पठाइदिएँ। त्यसैले अनुराधा मसँग छिन्। चाहे जेसुकै होस् म उनको लाससम्म पनि रत्नमानलाई छुन दिने छैन। यसैमा सन्तुष्ट छु। अनुराधा जब चेतमा आउलिन् उनले देख्नेछिन् कि उनको विचेत अवस्थामा पनि उनलाई रत्नमानको हातमा मैले सुम्पिनँ।
उनलाई छुनसम्म दिइनँ। मैले उनको अन्तिम इच्छालाई पुरा गरेँ। अहिले अनुराधाको इच्छा बमोजिम बङ्गलाको चारैतिर आँपका रुखहरू रोपेको छु, बगैँचै बगैँचा बनाएको छु, हरदम फुलहरू फुलिरहन् यसैको प्रबन्ध गरेको छु। अनुराधामा चेतना आउने बित्तिकै उनले पहिले आफ्नो सपना साकार भएको देख्नेछिन्। मलाई यसैमा तृप्ति हुनेछ। अनुराधा एकचोटि मात्र चेतमा आइदिए म कतिको सुखी हुने थिएँ, म कतिको प्रफुल्ल हुने थिएँ। अनुराधा, म तिमीलाई प्रेम गर्छु यति भन्न पाउँथेँ। र अनुराधा अझै विचेत छिन्, अझै बौलाएकी छिन्। उनको नयाँ जीवनको इच्छा पुरा हुन पाएको छैन। उनको फ्रक लगाएको सानो बच्ची, उनको प्यान्ट लगाएको सानो बच्चा हरदम यहीँ डुल्छन्, वनमा दगुर्छन्, खेतमा हिँड्छन्। तर अनुराधा अझै बिउजेकी छैनन्। म प्रत्येक दिन बिहान उठ्दा उनको कोठामा दौडेर जान्छु। अनुराधा ठिक त भइन्, तर अफसोस अनुराधा उस्तै छिन्, कराउँछिन्, चिच्याउँछिन्, रुन्छिन्, रगतै रगत, हत्या। उनले पुरानो जीवनको हत्या मात्र देखेकी छिन्, नयाँ जीवनको प्रारम्भ देखेकी छैनन्। फ्रक लगाएकी सानी बच्ची, प्यान्ट लगाएको सानो बच्चा। अनुराधाको यो सपना म हिँड्दा डुल्दा सधैँ देख्छु, तर अनुराधा बिउजेकी छैन। म उनको सपना पुरा गर्नको खातिर जीवनभर यस्तै रीतले पर्खन सक्छु, अनन्तकालसम्म पर्खन सक्छु, अनन्तकालसम्म, अनन्तकालसम्म। त मित्रहरू, उपन्यासकार विजय मल्लद्वारा लिखित अनुराधा उपन्यास हामीले केही भाग गरिकन सुन्यौँ, पढ्यौँ। एउटा नारीको विक्षिप्त अवस्था, दर्दनाक कारुणिक अवस्था, विक्षिप्त मनोविज्ञान जसले उसलाई यहाँसम्म पुर्यायो, पागलसम्म बनायो, हत्या गर्न समेत उक्सायो। यी सम्पूर्ण अवस्था कसरी सुरु भयो र कहाँ आएर के गरी टुङ्गियो, यी सम्पूर्ण घटना कहानी हामीले यस उपन्यासमा सुन्यौँ। उपन्यास के कस्तो लाग्यो यहाँहरूलाई कृपया कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, मन परेको भए लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। फेरि फेरि पनि यहाँहरू सामु यस्तै रसिला रमाइला भावनाहरू बोकेका कहानी, कथा, कविताहरू लिएर म आउने नै छु। अहिलेको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।